नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग यहाँहरूले त्यति धेरै नदेख्नु भएको, नचिन्नु भएको, तर उहाँले चाहिँ नेपालको नामलाई चिनाइरहनु भएको नेपाली बनेर त्यस्तो व्यक्तित्वसँग कुरा गर्छौँ। रिता ढकाल जैसवाल, उहाँ चाहिँ नि सिन्धुलीमा जन्मिनुभयो, गाउँमा जन्मिनुभयो अनि उहाँको यो स्ट्रगलको सङ्घर्षको कथा धेरै लामो छ। उहाँले चाहिँ विभिन्न जिल्लामा काम गर्नुभएको छ, रेन्जरको रूपमा फरेस्ट्री पढ्नुभयो होइन। अनि त्यस पछाडि पढाइको बेलामा पनि उहाँको धेरै आफ्नै खालको दुःख सुख जुन हामी सबैको हुन्छ होइन, दुःख सुखको बाल्यपन छ, युवा अवस्था पनि त्यस्तै छ र बिस्तारै बिस्तारै क्रमशः उहाँले आफूलाई यसरी बनाउनु भयो कि उहाँले चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा काम गर्न सुरु गर्नुभयो र त्यो गर्दाखेरि चाहिँ न्युयोर्क जसको सपना नै हुन्छ, संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरमा पुग्ने सपना हुन्छ, एकपल्ट उहाँले त्यहाँ पनि काम गर्नुभयो। त्यस पछाडि चाहिँ उहाँ जेनेभामा पनि युएन हेडक्वार्टरमा काम गर्नुभयो र अहिले चाहिँ उहाँ इराकमा काम गर्नुहुन्छ। इराक भन्दाखेरि बित्तिकै हामीलाई कस्तो हुन्छ भने कहाँ हो कहाँ हो, के हो के हो, त्यस्तो डरलाग्दो ठाउँमा भन्ने हुन्छ र एउटा नेपाली प्रोफेसनलको रूपमा उहाँले जे जस्तो कामहरू गरिरहनु भएको छ त्यो चाहिँ यहाँहरूसँग सेयर गर्नु मन लाग्यो र त्यसैले यहाँलाई चाहिँ आज यो कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ।
नमस्कार बबिताजी, तपाईँलाई धेरै धेरै धन्यवाद र यो समय भित्रको समय हेरिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूमा पनि मेरो हार्दिक आभार छ।
खुसी लागेको छ किनभने एउटा गाउँमा जन्मिएको हुर्किएको केटी होइन, अहिले विश्वका विभिन्न मुलुकमा त्यो पनि राम्रो पोजिसनमा बसेर काम गरिरहनु भएको छ संयुक्त राष्ट्रसङ्घीय कार्यालयहरूमा रहेर भनौँ न। अलिकति मलाई चाहिँ कस्तो भन्दाखेरि अलिकति हाम्रो बाल्यपनतिर यहाँको सुन्न चाहिँ मन लागिरहेछ, अलिकति हामीलाई यहाँको बाल्यपनको बारेमा बताइदिनु न।
मेरो बाल्यकाललाई सम्झिनु पर्दाखेरि म सिन्धुलीको एउटा डाँडी भन्ने गाउँमा जन्मेको हो। मेरो 5जना भाइ बहिनीहरू हो, म सबभन्दा जेठी हो र म चाहिँ गाउँमै पढेर बढेर 7 क्लाससम्मबाट गाउँमै पढेपछि म हेटौँडा पढ्न आएको हो। अनि हेटौँडामा एसएलसी पास गरेपछि अब सिन्धुली जिल्लामा त्यो मेरो ब्याचमा चाहिँ म चाहिँ फर्स्ट डिभिजनमा पास भएको, राम्रो विषय पढाउने भन्ने मेरो बुवा चाहिँ स्कुलको हेडमास्टर भएको कारणले गर्दा उहाँलाई आफ्नो छोराछोरीहरूलाई पढाउँ भन्ने थियो। अनि मलाई चाहिँ हेटौँडामा मेरो आफ्नो फुपूको घरमा बसेर पढ्ने मौका मिल्यो।
ए।
अनि एसएलसीमा पनि मैले फर्स्ट ल्याएपछि अब कहाँ पढाउने त होइन, फर्स्ट डिभिजनमा पास भएपछि छोरीलाई राम्रैमा पढाउनु पर्छ भन्ने भयो, मेडिकल पढाउने भन्ने कुरा भयो। तर मेरो फादरको आर्थिक स्थिति त्यति सबल थिएन जसले मलाई मेडिकल पढाउन सक्नुहोस्। त्यसपछि चाहिँ मलाई फरेस्ट्री क्याम्पसमा, हेटौँडाको फरेस्ट्री क्याम्पसमा भर्ना भएँ म।
भनेपछि पैसा भएको भए त अहिले यहाँले मेडिकल कलेजमा अहिले हामीले डाक्टर साहब हुनुहुन्थ्यो होला त्यसो भए।
हजुर, पैसा भएको भए म आज डक्टर हुन्थ्यो होला, किनभने त्यो मेरो बुवाको धेरै ठुलो सपना थियो र म पनि बुवाको सपना पुरा गर्न पाएँ। मलाई के पनि मेरो भगवान्लाई ढोग्दा पनि म पहिलेदेखि नै हे भगवान् मेरो बुवाको सपना पुरा गर्न पाऊँ भन्ने खालको छोरी थिएँ म, किनभने पहिलो बच्चा भएको हुनाले अलिकति फेरि एउटा छोरा बितेर जन्मेको छोरी, अनि अलिकति बुवाको सपनातिर नै ध्यान जान्थ्यो त्यतिखेर, अरूमा ध्यान दिने मोबाइल पनि थिएन, के पनि थिएन, त्यसले गर्दा पनि होला सायद।
ए।
त्यसरी चाहिँ म फरेस्ट्री क्याम्पसमा पढ्न पुगेँ र फरेस्ट्री क्याम्पसमा चाहिँ आइएससी सकेपछि बबिताजी तपाईँलाई कतिको सम्झना छ, म चाहिँ राष्ट्रिय निकुञ्ज नेपालको चाहिँ पूर्वको सुदूर पूर्व भनौँ न, हामी सुदूर पूर्व त भन्दैनौँ तर पूर्वको चाहिँ सङ्खुवासभामा मकालु वरुण राष्ट्रिय निकुञ्ज थियो। त्यतिखेर चाहिँ म पहिलो रेन्जर 93मा मेरो पहिलो जागिर खाएको हो मैले, रेन्जर भएर, पार्कको रेन्जर भएर। त्यतिखेर
ताकि रेन्जर भनेपछि अब प्रायः हाम्रो पुरुषहरू नै हुन्छ नि, छविहरू अगाडि आउँछ होइन। त्यति बेला भनेपछि काम गरिसक्ने बित्तिकै पढाइसक्ने बित्तिकै यहाँले चाहिँ काम गर्न सुरु गरिहाल्नु भयो।
हजुर, पढाइसकेपछि त मैले बिहा गरेँ। हेर्नु, म फेरि तपाईँलाई उतापट्टिको त अर्कै च्याप्टर छ मेरो त, एउटा पुरा टिभी सोमै कुरा गर्न सकिन्छ होइन। अनि मैले चाहिँ कलेजमै मेरो जीवनसाथी भेटाएँ होइन। मैले चाहिँ हजुर धनञ्जय कुमार जैसवालजीसँग मेरो भेट भयो कलेजमा, क्लासमेट हो।
धनञ्जय कुमार जैसवाल। हजुर हजुर।
मेरो ससुरा चाहिँ त्यतिखेर सहायक डिन हुनुहुन्थ्यो, मेरो कलेजको चाहिँ क्याम्पस चिफ पनि हुनुहुन्थ्यो, सहायक डिन पनि हुनुहुन्थ्यो, विन्ध्याचल प्रसाद जैसवाल, अहिले त बित्नुभयो।
ए ए
मेरो हस्बेन्ड चाहिँ क्वार्टरमै बस्नुहुन्थ्यो, डिनको क्वार्टरमा, अनि म चाहिँ लेडिज होस्टेलमा बस्थेँ।
ए हजुर।
त्यसरी हाम्रो भेट भयो। अब म उपाध्याय बाहुनको छोरी जैसवालजीसँग चाहिँ मेरो भेट भएपछि हामी आइएससी पढेर चाहिँ बिहा गऱ्यौँ।
ए, सँगसँगै पढाइ चाहिँ सँगसँगै थियो?
हजुर, सँगैसँगै पढ्यौँ हामी, क्लासमेट हो। अनि त्यसरी हाम्रो पहिलो फर्स्ट इयरमा त हाम्रो भेट भएन, 2 वर्षको कोर्स हो। सेकेन्ड इयरमा।
चाहिँ अलिकति इन्टिमेसी बढ्यो। अनि त्यसरी चाहिँ हामी त्यो एउटा असम्भव जस्तै थियो। म पनि स्कुलको सरले पनि रिताले चाहिँ लभ म्यारेज गरिरे भन्दाखेरि मेरो स्कुलको म्याथ टिचर सर हुनुहुन्थ्यो, त्यो हेटौँडै पढेको हुनाले सबैले थाहा पाउँदा त्यो जहिले पनि क्लासमा मोनिटर हुने मान्छे कसरी त्यसले जैसवालसँग बिहा गर्यो।
त्यही त, अब अलिकति ब्राह्मण परिवारको होइन, यतातिर मधेसी परिवारमा त्यति बेला त अलिकति गाह्रै पनि थियो नि त, अहिलेसम्म चाहिँ गाह्रो छ भनौँ न। त्यति बेलाको कसरी गाह्रो त भएन होला होइन, त्यति सजिलो त भएन होला।
पक्का पनि हेर्नु न, अब म भर्खर 19 वर्षको थिएँ त्यतिखेर। अब भागेर बिहा गरेको त होइन बबिताजी, तर घरले बिहा गर्दा पनि होइन। अनि हामी चाहिँ खास मेरो आफ्नो गार्जेनहरूको अगाडि नै के गर्ने त, अब रिताले निर्णय गरेकोले हुन्छ भन्ने हुँदाखेरि चाहिँ मैले चाहिँ होइन म यो केटासँगै बिहा गर्छु किनभने मेरो नाम जोडिसक्यो, अब मलाई राम्रो होला जस्तो लागेन। अनि मैले चाहिँ मेरो आफ्नो गार्जेनहरूको अगाडि म यो केटासँग बिहा गर्छु भनेपछि मेरो हस्बेन्डसँग एकजना साथी आउनुभएको थियो मेरो मामाको घरमा। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ राम्रोसँग अब कोर्ट म्यारेज गरिदिन्छौँ, सन्डे आऊ भन्ने खालको गरी फ्राइडेतिर हामी हिँड्यौँ। त्यो चाहिँ छठको अघिल्लो दिनको रात, छठको राति साँझमा हामी हिँडेर फरेस्ट्री क्याम्पसकै क्वार्टरमा आएर मेरो मामाको घर हेटौँडा, त्यहाँबाट चाहिँ आएर हामी त्यहाँ बस्यौँ।
ए
त्यसपछि हामी भोलिपल्ट काठमाडौँ सिधा आएर दक्षिणकालीमा गएर बिहा गरेको हो।
हजुर, भनेपछि आफू आफै बिहा गरेर एकातिर वैवाहिक जीवन, अर्कोतिर चाहिँ करियर सँगसँगै नै लानुभयो यहाँले।
हजुर हजुर। अनि अलिकति गाह्रो भयो, हजुरले अघि सोध्नु भएको थियो नि, त्यो गाह्रो के गरी भयो भने अब यो कुरा मेरो ससुरालाई थाहा थियो। मेरो ससुरा एडमिनिस्ट्रेटर हो, एकदमै कडा बेलायतमा एडमिनिस्ट्रेसन सम्बन्धी ज्ञान लिनुभएको। अनि क्याम्पसको सहायक डिन होइन, क्याम्पस चिफ हुनुहुन्थ्यो हेटौँडा फरेस्ट्री क्याम्पसको, कति वर्षसम्म हुनुहुन्थ्यो।
ए, सहायक डिन समेत भएर बस्या क्याम्पस।
अनि उहाँ त मेरो गुरु पनि हुनुभयो। अनि उहाँले थाहा पाउनुभयो मेरो यो एउटा पहाडी बाहुनको छोरीसँग मेरो छोराको चाहिँ सम्बन्ध भइरहेछ भन्ने कुरा सरहरूले, म्याडमहरूले, त्यहाँको आन्टीहरूले भन्नुभयो होइन। अनि त्यसपछि थाहा भयो। अनि उहाँलाई मसँग गुनासो थिएन किनभने म पढ्न जान्ने थिएँ। मेरो ससुरा पढाइको लागि एकदमै धेरै नै इन्करेज गर्नुहुन्थ्यो होइन, क्लासमा स्टुडेन्टहरूलाई मलाई राम्रै गर्नुहुन्थ्यो। तर अब पहाडी केटी हो, जम्मा आइएससी पढेको यो दुईजनाहरू चाहिँ जम्मै छोराहरू, उहाँको 7जना छोराहरू पढे लेखेको होइन। अनि अब हामी चाहिँ आइएससीमै बिहा गरेपछि यिनीहरू चाहिँ अब दाजुभाइको भाँडा बाँध्ने भए टाइपले कुरा गर्नुहुन्थ्यो। अनि उहाँहरू वीरगन्ज, पहिला सुरुदेखि नै वीरगन्जमा एउटा पर्सा जिल्लामा भिसुवा भन्ने ठाउँ छ, नेपाली गाउँ हो त्यो, त्यहाँ ओरिजिनली उहाँ हो।
कहाँको हुनुहुन्थ्यो उहाँहरू ओरिजिनली चाहिँ? ए हजुर।
तर मेरो हस्बेन्ड त नेपालगञ्जमा जन्मिनु भएको छ, बुवा डिएफओ हुनुहुन्थ्यो लामो समयसम्म, ससुरा बुवा।
ए
अनि उहाँहरू चाहिँ देशभरि नेपालभरि घुम्दाखेरि विभिन्न छोराछोरीहरू विभिन्न ठाउँमा जन्मे। मेरो हस्बेन्ड चाहिँ नेपालगञ्जको डिएफओको क्वार्टरमा जन्मिनु भएको छ।
ए, अनि त्यो भएर ला अब अरूको भाँडा माझेर बस्ने भयो यिनीहरूले भन्ने जस्तो त्यस्तो खालको फिल भयो उहाँलाई।
भए हजुर, यिनीहरू पढेनन् भन्ने भयो। म त्यतिखेर रेन्जर थिएँ। हामीले त खास सुरुको 3-4 महिना 6 महिना त न म माइत गएको थिएँ न मेरो हस्बेन्ड घर जानुभएको थियो होइन, भागेर बिहा।
ए, आफू मात्रै बस्नुभयो भागेर।
हजुर, आफै बस्यौँ, स्ट्रगल भयो। काठमाडौँमा आएर मेरो हस्बेन्डको साथीले सपोर्ट गरेर त्यहाँ बस्यो 2-3 महिना 4 महिना। त्यसपछि मकालु बोर्डमा रेन्जरको जागिर पाएपछि आफ्नो पैसा आउन थाल्यो। त्यसपछि हामी अलिकति कन्फिडेन्ट बढ्दै गयो। अब हामी दुईजनालाई के चाहिँ थाहा थियो भने हामी पढे लेखेको फ्यामिलीको बच्चा भएको हुनाले उहाँ चाहिँ अलिकति इकोनोमिकली हामीभन्दा अलिकति खातापिता परिवारको हुनुभयो।
साउन्ड
म चाहिँ अब तपाईँलाई थाहा छँदैछ, हामी नेपाली पहाडको एउटा केटी होइन, मिडल लोवर इन्कम फ्यामिलीमा जन्मेको, मेरो बुवा हेडमास्टर भएको हुनाले पैसा चाहिँ देखेको, तर एकदमै थोरै पैसा देखेको।
हो नि।
मलाई एउटा सम्झना आयो बबिताजी, बुवाले मलाई जुत्ता किन्न फरेस्ट्री क्याम्पस पढ्दा एउटा राम्रो स्पोर्ट्स सुज, त्यहाँ त पिटी सिटी खेलाउने हेर्नु, वनको विद्यार्थी भोलि डिएफ हुन्छ भनेर कुदाउने बिहान बिहानदेखि हुन्थ्यो, त्यसमा नम्बर आउँथ्यो। अनि त्यसपछि बजारमा मलाई धेरै माया गर्ने बुवाले, किनभने म पहिलो बच्चा। अनि त्यसपछि जुत्ता एउटा किनिदिन बुवाले लानुभयो, त्यो जुत्ताको मोल 120 रुपियाँ थियो।
ए,
त्यो 120 रुपियाँको जुत्ता मलाई बुवाले किनिदिनलाई खोज्नुभयो, पैसा तिर्नुभयो, तर मैले त्यो बुवा मलाई यो चाहिँदैन, मलाई अहिले भइरहेछ, म चाहिँ मेरो स्कलरसिप आउँछ अनि मैले किन्छु भनेर मैले त्यो जुत्ता किनिनँ। त्यो स्थितिबाट आएको हो। अनि अब यता जैसवालजीको घरमा त्यस्तो खालको थिएन।
किनभने अब एकजनाको कमाइले सबैलाई पुऱ्याउनु पऱ्यो नि त बुवाले पनि है।
हजुर, त्यस्तो खालको थियो।
हजुर।
अनि यता जैसवालजीको घर चाहिँ अब सबैजनाले मलाई रिता चाहिँ बाठी केटी हो, पढ्न सर्न आउने यसलाई, यसले चाहिँ धनी देखेर बिहा गर्यो टाइपले अलिकति नेगेटिभली पनि कमेन्टहरू आयो। त्यो चाहिँ अब एकदमै मलाई त्यो थाहा पनि थिएन, त्यो धनको यति धेरै महत्त्व हुन्छ भन्ने कुरा त्यतिखेर थाहै थिएन। 19 वर्षको थिएँ म, मेरो हस्बेन्ड 22 वर्षको हुनुहुन्थ्यो होइन। अनि त्यसरी चाहिँ हामी बिहा गऱ्यौँ। बिहा गरेपछि जबसम्म हामीले मकालु बोर्डमा जागिर पाएनौँ त्यो 6-7 महिना हामीलाई गाह्रो भयो।
दुवैजना उहाँको पनि त्यहीँ भयो?
मलाई चाहिँ मेरो चाहिँ रेन्जर भयो, फुल रेन्जर भयो होइन, तर उहाँको चाहिँ भोलिन्टियर रेन्जर भएर भयो।
हजुर। ए।
उहाँको चाहिँ एकदम मिनिमम पैसा दिएको थियो। तर पहिला नारायण पौडेल सर जुन हेलिकप्टर क्र्यास भयो त्यो नेसनल पार्कको वार्डेनहरू हो, त्यो बेलामा चाहिँ नारायण सर बित्नुभयो।
हो।
तर उहाँ चाहिँ मेरो लिभिङ के अब अहिले त्यतिखेरको लागि त गडफादर जस्तै हुनुहुन्थ्यो होइन, एकदम इन्करेज गर्ने, एकदमै मोटिभेसनल। उहाँले चाहिँ हामीलाई दुईजनालाई हाम्रो स्थितिहरू देखेर सँगै राख्ने व्यवस्था। जे होस् मेरो हस्बेन्ड पनि कामै गरेर बस्नुहुन्थ्यो। सो हामी दुईजनाले पैसा दुईजनाले नकमाए पनि जे होस् हामीलाई मजाले पुग्ने पैसा पाइयो त्यतिखेर चाहिँ।
आफूलाई पुग्थ्यो भनौँ न अब है। त्यति बेला अब त्यति बेलाको जमानामा केटी रेन्जर होइन, अनि त्यसमा पनि त्यस्तो दुर्गम ठाउँमा त्यस्तो खालको केही अविस्मरणीय घटना?
हजुर हजुर। अब यस्तो भयो कि हामी भर्खर भर्खर बिहा गरेर हुनाले हामीलाई संसारमा कसैको केही मतलबै थिएन त्यतिखेर हेर्नु होइन। त्यहाँमाथि पैसा पनि आयो। अब त्यतिखेर फेरि त्यो प्रोजेक्टले पैसा दिएको, अमेरिकन प्रोजेक्टले होइन, त्यो टिएमआई भन्ने the mountain institute भन्ने थियो होइन, त्योले पैसा दिया हुनाले कम्पेरिटिभली अरू सरकारी रेन्जरहरूको भन्दा राम्रो स्यालेरी पनि दिन्थ्यो।
ए
अनि हस्बेन्ड र म दुईजना भएको, त्यो लभ म्यारेज गरेर बसेको। त्यतिखेर त्यो दुनियाँमा कहाँ के भइरहेछ, कसलाई के मतलब हुन्थ्यो र त्यस कारण हामीलाई त्यो दुःख त त्यहाँ सङ्खुवासभाको खाँदबारीबाट 2 दिन पुरा पैदल यात्रा गरेर बस्ने ठाउँमा ताम्खु सेदुवा भन्ने ठाउँमा चाहिँ रेन्जर भएर बसेको हो म। त्यस्तो गरे हुनाले त्यो दुःख चाहिँ थियो, तर त्यसमा पनि केटी मान्छे रेन्जरै हुन्थेन, हेरिरहन्थे मलाई त्यहाँ गाउँलेहरू जाँदाखेरि, राईहरू तामाङहरू हुनुहुन्थ्यो। अब मेरो एउटा गुण चाहिँ के थियो भने म जहाँ पनि मिक्सअप भइदिने, मलाई त्यो अहिलेसम्म पनि मेरो एउटा राम्रो स्किल भन्छु म।
एडजस्ट हुन सक्ने।
त्यसले गर्दा मलाई कुनै पनि अहिले पनि म देश विदेशमा जागिर खाँदाखेरि मलाई खास मिक्सअपमा चाहिँ प्रब्लमै छैन। त्यो पहिलादेखि नै मेरो त्यो एउटा चाहिँ I am very proud of that भनौँ न।
हजुर। अनि भनेपछि त्यहाँबाट त्यसपछिको जर्नी यता इन्टरनेसनल एजेन्सीतिर चाहिँ कसरी भयो?
त्यसपछि त म अब त्यो रेन्जरको कुरा अब फरेस्ट्री पढ्न गयो बिएससीमा होइन, ससुराले धेरै हेल्प गर्नुभयो, धेरै इन्करेज गर्नुभयो।
ए पछि चाहिँ परिवारमा एकदम एडजस्ट गर्नलाई सजिलो भयो?
अनि रेडियोबाट पर्सा वाइल्ड लाइफ रिजर्भको रेडियो सेटबाट फोनमा ल मेरो छोरासँग कुरा गर्छु भनेर त्यहाँ आएर ससुराले फोन गरेर, जब त्यतिखेरसम्म हाम्रो सम्बन्ध चाहिँ इस्टाब्लिस भइसकेको थिएन घरमा, अनि ससुराले चाहिँ ल अब भर्ना खुल्याएको छ बिएससीमा पढ्न जाऊ तिमीहरू भनेर फोनमा चाहिँ अर्को वार्डेन सरलाई भन्न लाएर, किनभने म त त्यतिखेर रेन्जर, मेरो रेडियो सेट म चलाउँथेँ ताम्कु भन्ने ठाउँमा सङ्खुवासभाको त्यो पहाडमा। अनि त्यो रेडियोमा चाहिँ ल ल ल पर्सामा जैसवाल सरले जैसवाल सरको छोरा बुहारीसँग कुरा गर्न खोज्नु भएको छ भनेर त्यसो गरी रेडियोमा कुरा गर्दा बिएससी फरेस्ट्रीमा भर्ना खुलेछ।
ए
त्यसपछि हामी दुईजना जाँच दिन गयौँ। पहिलो साल त म फेलै भएँ, मेरो हस्बेन्ड पास हुनुभयो इन्ट्रान्स एक्जाममा। अनि हस्बेन्ड पढ्न थाल्नुभयो पोखरामा, बुवाले पैसा दिनुभयो पढ्नलाई, उहाँलाई महिनावारी यति भनेर ट्याक्क दिनुहुन्थ्यो, पढ्न चाहिँ हेल्प गर्नुभयो।
बिहा गरी त हाल्यो अब होस् भन्ने भयो होला के त्यति बेला हुन्छ नि।
होस् हो त्यही नै भयो। अनि त्यसपछि म एक वर्ष एक्लै बसेँ, जति कमाएको त्यति फोनमै खर्च हुन्थ्यो, किनभने हस्बेन्ड पढ्न जानुभयो, म चाहिँ सङ्खुवासभामा थिएँ।
ए त्यति बेला फेरि फोन कस्तो महँगो थियो नि त त्यति बेला।
अनि 16 रुपियाँ मिनटको थियो, मेरो आधा स्यालेरी चाहिँ हामी दुईजनाको फोनमा जान्थ्यो, किनभने हामीलाई त्यो दुनियाँमा मैले तपाईँलाई भनिहालेँ एकदमै त्यो खालको थियो सम्बन्ध होइन। अनि आधा तलब आउँथ्यो, किन चाहियो तलब, छोराछोरी थिएनन् केही थिएनन्, अनि आफूलाई खान पुग्ने, अनि हस्बेन्डलाई पढ्नलाई ससुराले तिर्नुहुन्थ्यो। त्यस्तो भयो। नेक्स्ट इयर चाहिँ अनि धेरै मिहिनेत गरेँ मैले पढ्ने त्यो बिचमा एक साल। त्यसपछि नेक्स्ट इयर चाहिँ मैले पनि त्यो मेरिट लिस्टको 1 नम्बरमा नाम निकालेर अनि नेक्स्ट इयर चाहिँ म पनि बिएससी पढ्न गएँ। अनि बिएससी चाहिँ मैले स्कलरसिपमा पढेको हो। त्यतिखेर चाहिँ मलाई त्यो टिएमआई भन्ने त्यो the mountain इन्स्टिच्युटले हामीहरू 3जना रेन्जरहरू थियौँ, 2जना मेरो साथीहरू हुनुहुन्थ्यो केटा साथीहरू।
पढ्न भने कहाँ बाहिर जानुभयो?
पढ्न पोखरामा बिएससी पढ्नलाई स्कलरसिपमा पढ्न पाएँ होइन।
ए
अनि त्यसपछि पढियो त्यहाँ। त्यसपछि पढिसकेपछि म हजुरले सुन्नु होला डेनिडाको 20 वर्षको लागि फरेस्ट्री सेक्टर एसिस्टेन्स प्रोग्राम भनेर डेनिस सरकारले चाहिँ सहयोग गरेको थियो। त्यसमा म चाहिँ प्रोग्राम अफिसर भएर सुदूरपश्चिमको 9वटै जिल्लामा धनगढी बेस भएर 5 वर्ष म फरेस्ट्रीमा काम गरेँ। त्यो चाहिँ मैले एउटा नुनको सोच रेस्पेक्ट भनौँ न, मैले फरेस्टर भएर फरेस्ट्रीमा काम गरेको मैले त्यो र त्यो रेन्जर भएर गरेँ।
मैले काम गरेको पहिला भनेर।
त्यसपछि म मास्टर्स गर्न जर्मनी गएँ। अनि उताबाट गएर आएपछि म केयरमा चाहिँ रेन्जर भएँ होइन।
त्यस पछाडि चाहिँ त्यहाँ गएँ।
केयरमा चाहिँ म प्रोग्राम म्यानेजर भएँ। प्रोग्राम म्यानेजर डिजास्टर म्यानेजमेन्टमा चाहिँ मैले सुरु गरेको हो। त्यसपछि
भनेपछि बच्चाहरू पनि सँगसँगै अनि करियर पनि सँगसँगै गयो, कसरी म्यानेज गर्नुभयो त्यति बेला?
एकदम ठिक भन्नुभयो। मलाई त एक दिन पनि मैले ब्रेक लिएको छैन आजसम्म। मैले 93मा रेन्जर हुन जब म गएँ त्यसदेखि आजसम्म मैले ब्रेक लिएको छैन। मेरो दुइटै छोरा सँगसँगै त्यतिखेर बिचमै जन्म्यो। जेठो छोरा म बिएससी पढ्दा पढ्दै जन्मेको, पोखरामा कास्की हस्पिटलमा जन्म्या हो। अनि कान्छो छोरा म त्यही नामसापमा धनगढीमा काम गर्दाखेरि जन्मेको हो।
ए
अनि यो दुइटै छोराहरू चाहिँ मेरो सँगसँगै पढ्दै जागिर खाँदै हुर्काउँदै त्यस्तो गरेँ।
पढ्दै हुर्काउँदै छोड्दै होइन, सानोमा त्यो एउटा वर्किङ वुमेनको जुन छ नि अहिले पनि, अहिलेसम्म पनि जुन हामीले हाम्रो पालादेखिको अहिलेसम्म पनि त्यही त अवस्था छ अहिले पनि होइन।
हजुर हजुर हजुर।
अहिले अझ पछि यो करियर र आफ्नो पर्सनल लाइफलाई चाहिँ कसरी चाहिँ ब्यालेन्स गर्ने भन्ने विषयमा हामी पछि फेरि कुराकानी गरौँला होइन। त्यस पछाडि जर्मनी गइसकेपछि यहाँले चाहिँ त्यो मेन्टरसिपको कामहरू गर्नुहुन्थ्यो नि, जर्मनीको पछि हो कि पहिला हो?
त्यो म
किनभने मैले I know त्यो के मैले यहाँको पढाइ पनि थिएँ बायोमा पनि त्यो मेन्टरसिप कुराहरू।
हजुर हजुर, मैले चाहिँ खास जर्मनीमा मैले त्यो टेक्निकल युनिभर्सिटी म्युनिकबाट चाहिँ मैले सस्टेनेबल रिसोर्स म्यानेजमेन्ट, फरेस्ट्री नै हो, नेचुरल रिसोर्स म्यानेजमेन्ट नै थियो, तर मैले चाहिँ सस्टेनेबल रिसोर्स म्यानेजमेन्टमा मास्टर्स गरेँ।
हजुर।
अनि त्यसपछि चाहिँ म त्यो जर्मनी म तपाईँलाई मैले अघि पनि भनेँ, म अलिकति जे पनि मलाई एक्स्ट्रा अलिकति गर्न मन लाग्ने त्यो मेरो नेचरमै थियो। जे पनि त्यो रेगुलर एउटा प्याकेजले एउटा भनौँ न चारवटा बक्सभित्रले नपुग्ने, अलिकति एक्स्ट्रा गर्ने, आउट अफ the बक्स नै जानुपर्ने।
आउट अफ the box भन्छ नि होइन?
अनि मैले चाहिँ मेरो प्रोफेसरहरूसँग अलिकति राम्रो रिलेसन थियो मेरो। अनि उहाँहरूले मलाई खास पिएचडीको अफर पनि त्यतिखेर गर्नुभएको थियो, तर मैले चाहिँ होइन, म युनिभर्सिटीसँग कन्ट्याक्टमा हुन्छु, म पछि पिएचडी गर्छु, अहिले चाहिँ मलाई काम गर्नु छ, किनभने यता बच्चाहरू पनि मेरो आमा बुवाले हेर्नु भएको, मेरो दुइटै बच्चा मेरो माइतीले हेरेर हुर्काएको हो।
ए। ए।
त्यस कारण मलाई फ्यामिलीको सपोर्ट नभई त म यहाँ पुगिदिने थिएन। मेरो माइतीबाट चाहिँ दुइटै बच्चाहरूलाई पुरै मम्मी र बुवाले टेक केयर गरिदिनु भएको हुनाले मेरो तपाईँले अघि भन्नुभएको जुन बच्चा र प्रोफेसनल होइन, कसरी प्रोफेसनल लाइफ कसरी करियर लिएर जानुभयो, धेरै गाह्रो थियो।
त्यही त, करियर र त्यो गाह्रो छ नि त, सानो सानो बच्चा हुँदा त धेरै गाह्रो छ नि।
एक्जामको बेलामा बाबु बिरामी भएको सुनिन्थ्यो होइन, अनि फेरि सानैमा अलिकति निमोनिया जस्तो त्यस्तो भयो, अनि धेरै गाह्रो भयो, डिस्टर्ब भयो होइन।
डिस्टर्ब भइन्छ नि त होइन?
अनि त्यसपछि चाहिँ मैले त्यतिखेर मेरो लिङ्क फरेस्टिक के अरे जर्मनीको टेक्निकल युनिभर्सिटी म्युनिकसँग मेरो लिङ्क कन्टिन्यू हो। त्यसपछि पनि म मास्टर्स गरेर फर्केर आएपछि पनि म पटक पटक इयरली म प्रेजेन्टेसनहरू दिन जान्थेँ। म जहाँ काम गरेँ त्यो प्रेजेन्टेसन म युनिभर्सिटीमा गएर दिन्थेँ। अनि म अहिले अलुमुनाईको one of the active member हो होइन।
ए।
अनि त्यसले गर्दा मलाई अहिले युनिभर्सिटीले एप्रोच गरेको गत 3-4 वर्षदेखि जर्मनीको मास्टर्स स्टुडेन्टहरूलाई चाहिँ म मेन्टरिङ गर्छु। त्यो मेरो चाहिँ आफ्नो एउटा इन्ट्रेस्टको विषय हो, एकदमै मलाई अर्कालाई मोटिभेट गर्न एकदमै इन्ट्रेस्ट लाग्ने। र मैले आजसम्म जति पनि जर्मनी स्टुडेन्टहरूलाई र मेरो चाहिँ रेडार युकेको म चाहिँ लाइफ मेम्बर भएको हुनाले रेडार युकेको चाहिँ इन्टर्न्सहरूलाई, भोलिन्टियर्सहरूलाई चाहिँ मैले चाहिँ मेन्टरिङ गर्छु। त्यो चाहिँ मेरो आफ्नो इन्ट्रेस्टको विषय भएको हुनाले म मेन्टरिङ गर्छु।
अनि उनीहरूलाई चाहिँ कस्तो कस्तो मेन्टरिङ गर्दाखेरि उनीहरूको अब के के कुराहरूमा, जस्तो हामीले हाम्रो धेरै जसो चाहिँ कस्तो हुन्छ भने हामीले लिने मेन्टरिङ भनेको बाहिरबाट गरेर आएको हुन्छ नि त होइन, तर एउटा नेपाली महिलाले भनौँ न होइन, बाहिरको मान्छेहरूसँग मेन्टरिङ गर्ने त्यो खालको पनि त्यो भूमिका पनि मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको हो कि।
हो, एकदम ठिक कुरा गर्नुभयो। किनभने पहिला सुरुमा चाहिँ मलाई पनि हामीले बोलेको के होला र, अब हामी खासै एकदम ठुलो देशबाट नाम चलेको देशबाट आएको मान्छे होइन, हामी नेपालबाट आएको, नेपाल हामीलाई पो एकदम प्राउड नेपाली हुन्छौँ, बाहिरको मान्छेले कतिले त सुनेको पनि हुँदो रहेछ बबिताजी। मैले धेरै ठाउँमा त नेपाल इन्डियाको स्टेट हो भनेर सोधेको पनि मैले धेरैपल्ट फेस गरेँ। मलाई नामै नसोधिकन एकजना इन्डियन स्टुडेन्ट छ भनेको पनि मैले कतिचोटि सुनेँ होइन। मलाई with due respect to our neighbouring country होइन, किनभने मलाई चाहिँ त्यसो भन्दा अलिक चित्त दुख्थ्यो। पहिला त मलाई कहाँबाट आएको भनेर सोध्नुहोस् न पनि भन्थेँ होइन, अनि मात्रै भन्नु होला, पहिल्यै मलाई इन्डियाको हो, किनभने म अलिअलि हामी उस्तै त हुन्छौँ भने उस्तै देखिन्छौँ होइन, अनि त्यस्तो लाग्थ्यो।
फिल भयो।
तर कस्तो भयो भने मलाई चाहिँ एकदम एकदम रमाइलो लाग्ने के त्यो सिकाउन अरूलाई। अरू एक दुईचोटि तपाईँले गरेपछि तपाईँलाई थाहा हुन्छ नि तपाईँले बोलेको कुरा बिक्दो रहेछ, तपाईँले बोलेको कुराले कतिजना मोटिभेट हुँदो रहेछ होइन। अनि मेरो स्टुडेन्टहरूले चाहिँ, मेरो त्यो जुनियर स्टुडेन्ट उनीहरू त सबै मभन्दा कम एक्सपिरियन्स हुन्छ नि त, अनि उनीहरूलाई मेरो एक्सपिरियन्सको कुरा मात्रै भन्दा पनि कतिजनालाई चाहिँ मास्टर्स सक्यो, अब कुन विषय पढाउने, कुन विषयमा जब गरौँ कि म पिएचडी गरौँ। अब अहिले मेरो रिसेन्टको मेन्टी हेर्नुभयो भने रिसेन्टली भर्खर एक महिना अगाडि मेरो सकियो, मैले भर्खर सर्टिफिकेट पाएँ मेरो युनिभर्सिटीबाट, मेन्टरिङ सकेको यो सालको त्यो एकजना बहिनीसँग। अनि उसले चाहिँ रिता मेरो मास्टर्स सक्यो, पिएचडीमा मेरो एडमिसन भइरहेछ, अब मलाई I have no idea whether I should do the PhD or I should go for the international job, यस्तो यस्तो कुराहरू पनि सोध्ने कि, किनभने यस्तो कन्फ्युज हुने।
अनि कन्फ्युज हुन्छ नि त उनीहरूलाई।
अनि मैले चाहिँ उसलाई मैले यो गर त्यो गर त मैले भन्नै मिल्दैन, किनभने आजको जेनेरेसन हाम्रो बच्चाहरूले त सुन्दैन झन् होइन, जर्मनीमा त्यो कुरै भएन।
एक्ज्याक्टली।
अनि त्यसपछि अब मैले चाहिँ हेर यस्तो यस्तो सिचुएसन यस्तो छ, जबमा यस्तो छ, तिमी त त्यहाँको जर्मनको सिटिजन हो होइन, तिमीलाई यस्तो यस्तो अपर्च्युनिटी छ, तर मेरो विचारमा चाहिँ म चाहिँ तिम्रो ठाउँमा भए भए यसो गर्थेँ भन्दाखेरि उनीहरूलाई कस्तो त्यो हुने। अनि त्यसपछि अब यो इन्टरभ्यू, अनि त्यसपछि अर्को एक हप्तापछिको अर्को सेसन आउँछ, म विकली सेसन हुन्थ्यो। अनि त्यसमा चाहिँ एक हप्तापछिको अर्को सेसनमा रिता अब मलाई मैले एक ठाउँमा एप्लाई गरेको थिएँ तिम्रो सल्लाह अनुसारले, किनभने मैले पिएचडीको आइडिया ड्रप गरेँ किनभने मलाई एक्सपिरियन्स चाहियो, अनि अब के कस्तो क्वेसन सोध्छ होला, अनि मैले अब क्वेसनहरू आर्टिफिसियल रूपमा बनाइदियो होइन, अनि यस्तो यस्तो क्वेसन भयो, ल तिमी तयार गरेर आऊ भन्दा अर्कोचोटि उसले भनेको एन्सर सुनिदिने, अनि मेरो आफ्नो फिडब्याक दिने, अनि यस्तो उनीहरूलाई स्ट्रङ फिल हुने त्यो एक्सपिरियन्सले, अनि उनीहरूले आफ्नो भाषामा मिलाउँछ।
फेरि क्वेसनको तयारीहरू गरिदिनु पर्यो।
अनि आएर मलाई पछि चाहिँ ल मेरो जब भयो होइन। अब एउटा त्यो बहिनी मैले मेन्टर गरेर बहिनी अहिले ब्याङ्ककमा रिजनल अफिसमा काम गरिरहेको छ युएनको।
एउटा त आफूलाई गुड फिल हुन्छ, अर्को त त्यही मौकामा उनीहरूले पनि त मेरो मेन्टर को छ भन्दा नेपाली छ भन्ने एउटा हुन्छ नि होइन, त्यो त्यस्तो कुराहरूले पनि उनीहरूले पनि प्राउड फिल गर्ने भयो र आफूलाई पनि कति आफ्नो आफूले गर्न सक्ने दिन सक्ने त्यो मेन्टरसिपको आइडियाहरू चाहिँ मतलब दिने भयो भनौँ न।
हजुर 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 हजुर।
अब त्यस पछाडि चाहिँ यहाँको अब यसो हेर्दाखेरि एकपछि अर्को एकपछि अर्को छ कि एकैपल्ट भएको पनि होइन होइन, बिस्तारै बिस्तारै अगाडि बढेको देखिन्छ क्या करियरलाई हेर्दाखेरि होइन।
हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ न्युयोर्क जानुभयो यहाँ होइन।
हजुर
न्युयोर्क जसको चाहिँ एउटा सपना नै हुन्छ नि त होइन, न्युयोर्कमा काम गर्ने, हेर्नै घुम्नै जान पनि रमाइलो छ।
हजुर
म पनि केही पल्ट गएको छु र न्युयोर्कको जुन युनाइटेड नेसनको हेडक्वार्टरमा यहाँले काम गर्नुभयो त्यति बेला चाहिँ नि मैले 1994मा एडभान्स जर्नलिजमको ट्रेनिङ 6 विकको लिएको के।
हजुर हजुर हजुर
अनि I was a very young हुन्छ नि त्यति बेला, अब कति 10-20 वर्ष भर्खर कस्तो अर्कै जस्तो लागेको थियो कि, तर यहाँ त कामै गर्नलाई जानुभयो होइन।
हजुर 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 हजुर।
त्यहाँ त्यति बेलाको अनुभवको केही कुरा छ?
अब म नेपालमा युएनमा काम गर्थेँ होइन, 2009बाट मैले युएन जोइन गरेको। नेपालमा काम गर्दा गर्दै मलाई एउटा मौका आयो, त्यसमा चाहिँ त्यो तपाईँले सुन्नु पनि भएको होला, सेन्ट्रल इमर्जेन्सी रेस्पोन्स फन्ड भन्ने एउटा फन्ड छ युएनको। त्यो चाहिँ जहाँ डिजास्टरसँग रिलेटेड हो, त्यो चाहिँ कुनै पनि देशमा विश्वभरि जहाँ पनि ह्युमानिटेरियन सिचुएसन हुन्छ, इमर्जेन्सीहरू हुन्छ होइन, त्यो चाहिँ म्यानमेड होस् अथवा चाहिँ नेचुरल होस् होइन, डिजास्टरबाट कुनै पनि कन्फ्लिक्टबाट होस्, डिजास्टरबाट इमिडिएट रेस्पोन्स दिनु पऱ्यो भनेदेखि सबभन्दा पहिला मोबिलाइज हुने फन्ड भनेको त्यो सर्फ फन्ड भन्छ, सेन्ट्रल इमर्जेन्सी रेस्पोन्स फन्ड भन्छ होइन।
डिजास्टरसँग रिलेटेड कुराहरू।
त्यो फन्डको पनि ऱ्यापिड रेस्पोन्स विन्डो भन्ने एउटा हुन्छ, एउटा चाहिँ अन्डर फन्डेड इमर्जेन्सी भन्ने दुईवटा विन्डो हुन्छ। त्यसमा पनि मैले चाहिँ ऱ्यापिड रेस्पोन्स इमर्जेन्सी विन्डोमा काम गर्न पाएँ।
ए।
त्यो भनेको कुनै पनि देशबाट चाहिँ इमर्जेन्सी भएपछि प्रपोजल आउँछ र हामीलाई यति पैसा चाहियो, यस्तो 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 सिचुएसन छ, यस्तो भयो भनेपछि 24 आवरभित्रमा त्यो प्रपोजल चाहिँ स्क्रिन गरेर हेरेर फिडब्याकहरू लिएर त्यसलाई करेक्ट गरेर त्यो गरेर प्रोसेस गरेर तुरुन्तको तुरुन्तै गरेर हाम्रो चाहिँ अन्डर सेक्रेटरी जेनरलले चाहिँ एप्रुभ गर्नुपर्छ।
तुरुन्तको तुरुन्तै गर्नुपर्ने ऱ्यापिड हजुर। ए
अनि त्यो फन्ड चाहिँ 24 आवरभित्र त्यो देशमा पुग्ने फन्ड हो।
ए इमर्जेन्सी फन्ड भयो।
त्यसमा मैले काम गरेँ। एक्सट्रिमली ओभरवेल्म्ड, एकदमै डर लाग्थ्यो सुरुमा त, कसरी गर्ने होला यो, कस्तो central emergency response fund, global fund होइन।
तत्कालको तत्काल तुरुन्तको तुरुन्तै गर्नु पऱ्यो नि त।
तर त्यही हो, त्यो उमेद पनि थियो अनि डर पनि नलाग्ने, अलिकति निर्भीक खालको, अनि एउटा डिटर्मिनेसन हुन्छ नि, मलाई चाहिँ गर्नै पर्छ, देखाउनै पर्छ भन्ने खालको पहिलादेखिको एउटा थियो। अनि त्यसले गर्दाखेरि पनि मैले त्यहाँ काम गर्न पाएँ, किनभने आफूभन्दा धेरै जान्ने मान्छेहरू होइन। न्युयोर्कमा पहिला त सुरुमा मलाई अफिसै भेट्न गाह्रो भयो हेर्नु, त्यो अफिस कसरी पुग्ने म त्यहाँ, त्यो होइन होटलमा बुक थियो पहिला। अनि त्यसपछि जो स्ट्रगल गरेर दुईवटा ट्रेन चाहिँ गएको थिएन।
त्योभन्दा अगाडि युएन हेडक्वार्टरमा जानुभएको थिएन? ए, एकैपल्ट जब गर्न गए?
पहिलोचोटि युएनको हेडक्वार्टरमा काम गर्न गएको फर्स्ट टाइम होइन, 2012मा गएको, 11को नोभेम्बरतिर गएको भनौँ न, 12मा चाहिँ म त्यहाँ थिएँ होइन।
ए।
अनि त्यो अलिकति अनुभव त नौलो लाग्यो। अनि मलाई कस्तो लाग्यो भने यो अमेरिकाको न्युयोर्क सबै म्यानहाटनमा भएको युएनको अफिसमा काम गर्न पाउनु भनेको अब खुसी चाहिँ अहिले लाग्छ क्या मलाई। त्यतिखेर चाहिँ अलिकति डर, अलिकति धक, काम गर्न पऱ्यो, आइपऱ्यो होइन, मौका पऱ्यो, खुसी भएँ, गएँ।
ठ्याक्कै आइपर्यो, अब जानै पर्यो भन्ने भयो है। हो।
अनि अन्तर्राष्ट्रिय जब होइन, त्यो फर्स्ट टाइम म इन्टरनेसनल जब गएर डलरमा पैसा कमाएको सुरुमा हो नि त, त्यो त डलरमा त होइन, त्यो थाहा थिएन नि त। अनि जति भयो अनि त्यो खालको रमाइलो पनि भयो। अनि तर अफिसै नभेट्ने, अनि कस्तो म्यानहाटनमा हराउने होइन, जब कि अहिले लाग्छ त्यो म्यानहाटन त संसारकै सबभन्दा सजिलो रहेछ यताउता घुम्नलाई, ब्लक ब्लक होइन, यस्तो सजिलो पहिला थाहा हुन्थेन, एकदमै हराउने, हामीलाई म्याप रिडै गर्न आउँथेन राम्रोसँग, त्यो म्याप हेरेर कहाँ जाने थाहा हुन्थेन होइन।
हो, पहिला अब हामीलाई थाहा हुँदैन नि त। म पनि कतिपल्ट हराएँ नि पहिला त्यति बेला। म त झन् त्यति धेरै ट्राभल नगरेको त्यति बेला होइन।
हजुर
पहिलोपल्ट दिल्ली गएको, अनि दिल्लीबाट मेरो बेसिक जर्नलिजमको course Indian Institute of Mass कम्युनिकेसनमा सकेपछि त्यस पछाडि म अर्को विदेश भनेको एकैपल्ट अमेरिका गएको के, होमसिक पनि भएको है, डराएको।
हजुर
अनि त्यसपछि यहाँले भने जस्तो त्यहाँ गयो, त्यहाँ ला हराउँछ कि भन्ने डर है, यस्तो यस्तो भएको थियो कि। अब अहिले जस्तो भयो त्यो समयलाई त्यो नलेज त्यति बेला पाउने जुन छ नि, कस्तो सदुपयोग गर्थ्यो होला जस्तो लाग्छ कि, त्यस्तो फिल चाहिँ नै हुन्छ।
हजुर गर्थेँ त्यो हो, त्यस्तै हो, सबैको त्यही नै हो। तपाईँको र मेरो अनुभवमा केही फरकै छैन। म पढ्न जर्मनी पढेको होइन, डेनमार्कमा म 3-4 महिनाको तालिम दिएको थिएँ त्योभन्दा पहिला। हराइले एला भन्ने डरै नलागे पनि त्यो कामै गर्न गएपछि चाहिँ अब केही गल्ती होला कि मेरोबाट होइन, त्यहाँ किन युएनमा चाहिँ कस्तो खालको मलाई लाग्यो अहिलेसम्म काम गर्दा भन्दै युएनमा चाहिँ केही गल्ती नै गर्न नपाइने कि भने काहीँ पनि पाइँदैन गल्ती गर्न त। तर एनजिओहरूमा धेरै लर्निङ बाई डुइङ हुन्छ कि। युएनमा चाहिँ तपाईँले बोलेपछि भोलि केही मिस्टेक गर्नुभयो भने युएनले यस्तो भन्यो भन्ने खालको हो नि होइन।
गाह्रो हुन्छ
अनि अलिकति डर चाहिँ रेस्पोन्सिबल ठाउँ भएको हुनाले हजुर मिस्टेक नगरौँ भन्ने खालको हुन्थ्यो।
रेस्पोन्सिबल ठाउँ पनि भयो, फेरि त्यो ऱ्यापिड उसमा चाहिँ रेस्पोन्स गर्नुपर्ने जुन ठाउँ छ नि, त्यसले त्यो इमर्जेन्सी रेस्पोन्सको टाइपको अफिस भयो नि त, त्यसले गर्दाखेरि पनि होला।
हजुर हजुर हजुर।
अब त्यति बेलाको न्युयोर्क बस्दाखेरिको अलिकति रमाइलो कुराहरू त्यस्तो केही छ कि, रमाइलो अथवा दुःख लाग्दो कुराहरू?
अब न्युयोर्क बस्दा हेर्नु यति यति रमाइलो रमाइलो हुन्थ्यो कि त्यो प्रत्येक विकेन्डमा लाइभ त्यो न्युयोर्क म्यानहाटन डजन्ट स्लिप भन्ने जताततै लेखा हुने है, लाइभ सिटी भनेको छ। यो पहिला त कुरै नबुझिने धेरै कुरा हेर्नु, हामी गाउँबाट हुर्केर नेपालबाट जाँदाखेरि चाहिँ सिम्पल कुरा पनि नबुझिने कि कतिखेर त।
हो त, टाइम्स स्क्वायरको झिलिमिली देखेरै एकछिन त होइन, त्यहाँ नै देख कस्तो हुन्छ नि, हेरा हेरै भइन्छ।
अनि टाइम स्क्वायरको झिलिमिली देखेपछि हेरा हेरे हुने होइन। तर अब अहिले त सिनेमामा मुभीमा हाम्रो बच्चाहरूलाई त्यति गाह्रो भएन नि त, उनीहरू त पहिल्यैदेखि एकचोटि अस्ट्रेलिया जाँदाखेरि मेरो छोरालाई नयाँ ठाउँै लाग्दैन, सबै त्यो मुभीमा पहिल्यै देखा हुने होइन, त्यस्तो खालको त्यो हुँदो रहेछ।
देखेको हुन्छ पहिल्यै। हो नि।
अनि हामीलाई चाहिँ त्यस्तो थिएन नि त, त्यही भएर हामीलाई अलिकति ट्रेन चढ्नलाई कताबाट तल अन्डरग्राउन्ड होइन, त्यो सबै अनुभव भयो।
ट्रेन पनि देखाएको थिएन त्यस्तो होइन, त्यो तलबाट ट्रेन हिँड्छ भन्ने थाहा थिएन हो नि, अनौठो लाग्छ, अनौठो लाग्छ।
अनि डर लाग्यो सुरुमा, पछि पछि गरेपछि अनि ए ल मलाई डर पो लाग्थ्यो पहिला, यस्तो पो रहेछ। अनि यस्तो स्ट्रेट फरवर्ड, यस्तो सजिलो, यस्तो सजिलो सिस्टमहरू है।
सिस्टम बसाएको।
अहिले त हाम्रो नेपालमा आउँदाखेरि कस्तो जे पनि गाह्रो लाग्छ बरु। अब हामीलाई त यो त युज टु भएर त हो नि, उनीहरूको सिस्टम त यति सजिलो हुन्छ कि पढ्न मात्रै आउनु पऱ्यो, म्याप रिड मात्रै गर्न आउनु पऱ्यो, तपाईँ जहाँ पनि पुग्नुहुन्छ, हराउने कुरै छैन, मान्छे हेल्पफुल हुन्छन्, सपोर्टिभ हुन्छन् होइन। किनभने तपाईँलाई मतलब छैन को हो के हो के कसको के मतलब नभए पनि सपोर्ट तपाईँले हेल्प माग्नु भने जसले नै हेल्प गरिदिन्छन् कि।
हो, त्यहाँको इन्ट्रेस्टिङ मलाई लागेको कुरा के हो भने बिहान जुन ब्रेकफास्ट खाँदै बाटोमा ब्रेकफास्ट खाँदै दौडिन्छ नि मान्छेहरू है, अनि मैले भन्छु न्युयोर्कमा मान्छे हिँड्दैनन् दौडिन्छन् के, त्यहाँ हिँड्छन् भन्न चाहिँ मिल्दैन भनेर भनिरहेको हुन्छु कि मैले।
कफी लिँदै। हजुर हजुर
अब त्यहाँदेखि फेरि न्युयोर्क पछि यहाँ चाहिँ कहाँ हुन्छ, जेनेभा जानुभयो होइन, हेडक्वार्टरमा, युएनकै हेडक्वार्टरमा काम गर्नुभयो, एकपछि अर्को एकदम महत्त्वपूर्ण ठाउँहरूमा।
हजुर हजुर हजुर
जेनेभाको बारेमा अलिकति।
हजुर। म चाहिँ युएनको न्युयोर्कमा सकेपछि म नेपाल आएँ, 2-3 महिना नेपालको युएन अफिसमा फेरि काम गरेर अनि म जिनेभा गएँ। जिनेभामा चाहिँ म ओचामा Office for the Coordination of Humanitarian Affairs भन्थ्यो होइन, त्यो ओचा र युनेप युएन इन्भाइरोमेन्टल प्रोग्राम भन्ने दुईवटा प्रोग्रामको जोइन्ट प्रोग्राम थियो। इन्भाइरोमेन्टल इमर्जेन्सी सेक्सनमा मैले काम गरेँ। अनि त्यसमा काम गर्दा त धेरै धेरै कम्फर्टेबल थियो पहिलाको भन्दा। पहिला त इमर्जेन्सी रेस्पोन्स फन्डमा पहिलो जब होइन, फर्स्ट इन्टरनेसनल जब अलिकति डर लाग्दो थियो, अलिक सिक्न पनि टाइम लाग्यो, अलिकति कन्फिडेन्स पनि त्यो लेभलको थिएन।
सिक्न पनि टाइम लाग्यो।
तर जिनेभामा चाहिँ मैले इन्भाइरोमेन्टल सेक्सनमा, इन्भाइरोमेन्ट त म फरेस्टर मान्छे होइन, मलाई त्यो पहिल्यै सजिलो लाग्थ्यो। फेरि म केयर नेपालमा काम गरेको हुनाले मलाई त्यो डिजास्टरको पनि धेरै अनुभव, धेरै कुरा बुझिसकेको थिएँ। त्यसले गर्दा मलाई चाहिँ जिनेभाको अनुभव एकदम लाग्यो। अब मलाई न्युयोर्क र जिनेभामा धेरै कम्पेयर पनि गरेँ, किनभने ल्याङ्ग्वेज वाइज मलाई अमेरिका सजिलो भयो, अमेरिकामा इङ्ग्लिस बोल्न पाइयो।
हो, जेनेभामा त फेरि इङ्ग्लिस कम।
अब जिनेभामा आएपछि त फ्रेन्च बोल्ने भयो सबैजना। अनि म फ्रेन्च ल्याङ्ग्वेज पढ्नमा 6 महिना भर्ना पनि भएँ होइन।
ए
फ्रेन्च सिकेँ मैले, बजारतिर जाँदा आफ्नो सामान किन्न बाटो हराएँ भने कता के भन्ने खालको चाहिँ पुलिससँग मिनिमम बोल्न जान्ने, किनभने सबै अझ जिनेभा त डिप्लोमेटिक सिटी हुनाले धेरै जसोले इङ्ग्लिस बोल्छन्, इङ्ग्लिस नबोल्न त्यस्तो गाह्रो हुँदैन। तर तपाईँ काहीँ स्ट्रिटतिर जानुभयो, सानो सानो भेन्डरकोमा छिर्नुभयो, जिनेभा सानो छ होइन, त्यसमा जानुभयो भने चाहिँ तपाईँलाई फ्रेन्चै बोल्नु पऱ्यो। त्यसले गर्दा मलाई 6 महिना युएनकै कोर्स लिएँ मैले, त्यसले मलाई एकदमै सजिलो भयो।
ए
अनि जिनेभा चाहिँ मलाई एकदमै होमली लाग्यो, यस्तो राम्रो, स्विसहरू चाहिँ धेरै हेल्पफुल। अमेरिकामा त हराएँ म त होइन, किनभने अमेरिकामा चाहिँ कसैले कसैलाई मतलब नगरे जस्तो, अलिकति एकदम एक्लो भएको जस्तो होइन। त्यत्रो म्यानहाटन जस्तो सिटीमा छुट्टी भयो, फ्राइडे कोही स्टाफहरू देखिँदैन है, सुटकेस लिएर बिहान आउने अफिसमा, त्यो अमेरिकामा थियो भने जिनेभामा चाहिँ किनभने शुक्रबार अफिसैबाट हिँडिदिने विकेन्ड मनाउनलाई साथीहरू है। अनि अब आफू त कहाँ जाने, त्यस्तो अलिकति त्यो खालको नि हुन्थ्यो। तर जिनेभामा चाहिँ तपाईँ हिँडेरै सबैतिर भ्याइदिन सक्ने कि।
मान्छे पनि फेरि कस्तो आरामले हिँडिरहेको हुन्छ नि त जेनेभामा, त्यहाँ न्युयोर्कमा जस्तो दौडा दौड यस्तो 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 हुन्न नि होइन, त्यहाँ त अब आरामले सानो ठाउँ हिँडेरै पनि घुमिन्छ जस्तो त्यस्तो छ नि त।
अँ, सानो सहर छैन छैन। अँ, अनि सबै युएनको हेडक्वार्टरहरू त्यहाँ होइन। अनि यसो फाटाफुट्ट नेपालीहरू इन्डियनहरू भेटिने, साथी जस्तो लाग्ने होइन जिनेभामा। अनि फेरि मेरो हाकिम पनि पहिला नेपालमा काम गर्नुभएको हुनाले मलाई एकदमै होमली नै फिल भयो होइन।
सजिलो भयो।
अनि मेरो हाकिम पहिला मिस विन्डी क्यू भन्ने हुनुहुन्थ्यो, ओचाको चिफ हुनुहुन्थ्यो नेपालमा त्यतिखेर, उहाँ चाहिँ उहाँ हुनुहुन्थ्यो त्यहाँ होइन।
ए
अनि त्यसले गर्दा पनि मलाई एकदम सजिलो भयो, एकदम एकदम जिनेभाको एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो रह्यो।
हजुर, अलिकति च्यालेन्जेसहरू पनि त्यस्तो आउँछ बाहिर बसेर काम गर्दाखेरि, के के हुँदो रहेछ?
अब यस्तो हो कि बबिताजी, अब कस्तो हुन्छ भने इन्टरनेसनल जब गर्न पायो भने पैसा कमाइन्छ यहाँ उहाँ, जुन नेपालमा एउटा हाम्रो ओभरअल जेनरल फिलिङ छ नि, अब हुन पनि हो, फाइनेन्सियल स्टेबिलिटीको लागि त तपाईँ विदेशतिर काम गर्दाखेरि सजिलो हुन्छ। तर अब तपाईँ नेपालमै एउटा केटी मान्छे भएर त्यहाँमाथि पनि बाहुनको छोरी त्यहाँबाट हुर्किँदै गएर चाहिँ त्यो बिहा गर्दाखेरि त्यो सबै च्यालेन्ज, मेरो त प्रत्येक प्रत्येक स्टेपमा मेरो च्यालेन्ज मैले खेपेर आएको हो होइन। किनभने कस्तो च्यालेन्ज भन्ने कुरा त्यो अब सबै कुरा तपाईँसँग अर्कोचोटि गरौँला होइन। तर इन्टरनेसनल जब गर्न गएपछि चाहिँ के भयो भने म केटी त हुँदै हो होइन, त्यसमाथि पनि म नेपाली केटी हो। जहाँबाट म आएँ र म यहाँसम्म पुगेँ र म मान्छे 4 क्लासमा एबिसिडी पढेर होइन, BOX box APPLE Apple भनेको 4 क्लासमा पढायो नि त हामीले त।
4 क्लासमा एबिसिडी पढेर होइन?
त्यस्तो पढेर आज म चाहिँ कोहीभन्दा कोही कम नभएर आफ्नो लेभलको चाहिँ जब गरिरहेको छु होइन। आज मेरो बच्चाहरूले यो सबै स्ट्रगलहरू देख्नु परेन, तर मैले जुन स्ट्रगलबाट आएँ त्यसैले पनि म यति रेजिलियन्ट भएको होला कि, किनभने यति स्ट्रगल नभएको भए सायद कन्फिडेन्स पनि त्यति आउँथेन होला।
कन्फिडेन्टहरू त्यो उसले नै बढाइदियो होइन, त्यो कन्फिडेन्स चाहिँ नि जहिले पनि एउटा एउटा स्ट्रगलको ब्याकग्राउन्डबाट आउनु र एक्कासी आउनुमा फरक त परि नै हाल्छ।
हजुर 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 हजुरले भन्नु पनि च्यालेन्जमा मैले नेपाली भनेर अलिकति जोड्न मलाई मन लाग्यो, किनभने म केटी मान्छेको च्यालेन्ज त तपाईँले मैले भोगेको उस्तै उस्तै हो, त्यो नेपालमा होस् अथवा बाहिर होस्, केटी भएको कारणले गर्दा सजिलो पनि छ, अनि केटी नै भएको कारणले गर्दा धेरै गाह्रो कुरा पनि छ, त्यो पछि कुरा गरौँला।
गाह्रो
तर एउटा च्यालेन्ज चाहिँ के हो भने म चाहिँ धेरै मौकाहरू पाउँदाखेरि अथवा म चाहिँ कुनै अफिसको चाहिँ चिफ भएको छु भने होइन, कतिचोटि यस्तो मौकाहरू आयो नि त। अनि अब मभन्दा जुनियरहरू त विदेशीहरू हुने भए, कहिलेकाहीँ विभिन्न देशका डेभलप कन्ट्रीहरूका पनि साथीहरूलाई पनि मेन्टर गरियो नि त, उनीहरू पनि जुनियरहरू भयो। त्यो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ अलिकति मेरो हाकिम को छ भन्दा नेपाली छ भन्नलाई अलिकति च्यालेन्जेसहरू भएको जस्तो फिल हुने होइन।
ए
अनि मैले पहिला सुरुमा त मलाई त्यसले हर्ट गर्थ्यो हेर्नु होइन, पहिला सुरु सुरुमा नयाँ नयाँ हुँदाखेरि अनि होला मैले भने मिल्दैन कि यो गोरो मान्छे हो अथवा यस्तो खालको हुन्थ्यो नि त, अर्को ठुलो देशको मान्छेहरू हो भन्ने खालको त्यस्तो फिल हुन्थ्यो। तर पछि पछि त मलाई त्यसले केही पनि छुँदा पनि छुँदैन थियो, किनभने त्यो नर्मल हो, मेरो ठाउँमा म हो, this is my role, this is where I am and this is what I have to do भनेर आफ्नो खालको जुन कन्फिडेन्ट बढ्यो।
मेरो ठाउँमा म नै राम्रो मान्छे हो।
त्यसपछि चाहिँ उनीहरूले पनि बिचरा उनीहरूको पनि के दोष होइन, this is the way it is. अनि युएनमा नेपालीहरू धेरै छ, युएनमा धेरै नै छ। नेपाल प्रायोरिटी कन्ट्री थियो जबको लागि, अहिले Nepal is no more a priority country for the UN job, किनभने नेपालको यति धेरै स्टाफहरू कर्मचारी नेपालीहरू छन् कि युएनको हाई लेभलमा होइन, सबै मिडल लेभल जुनियर लेभल, तर युएनको कोटा जुन हुन्छ नेपाली टन्नै छ होइन।
किन?
भनेको मतलब I'm very proud of it, नेपालीहरू टन्नै नै युएनको विभिन्न कार्यालयहरूमा विभिन्न पोजिसनमा सिनियरमा पनि हुनुहुन्छ, तर जति नम्बर छ त्यो रेसियोमा त्यति सिनियर लेभलमा पुग्नलाई हामीलाई च्यालेन्जै छ, किनभने अब कन्ट्रीको पनि ब्याकअप चाहिन्छ अनि त्यो सबै कुराहरू छ। अब हाम्रो आफ्नै खालको परिस्थिति छ, आफ्नै खालको देशभित्रको होइन पोलिटिकल सिनारीहरू छ। सो त्यो दिन नआउला भन्न सकिँदैन, तर अहिलेको हेर्दाखेरि चाहिँ अब हामीलाई भनौँ न कन्ट्रीले ब्याकअप गर्ने कुराहरूमा अलिकति हामी पछाडि नै छौँ जस्तो लाग्छ।
त्यही भने है, देश राम्रो भयो भने मात्रै कति कुराहरू हुँदो रहेछ कि होइन?
देश राम्रो हुँदा चाहिँ एकदमै सजिलो हुने कि, किनभने हामीहरूलाई ग्रो हुनलाई, हामीहरूलाई चाहिँ अलिकति परिचय दिनलाई पनि होइन
बाहिर परिचय दिनलाई पनि त होइन, अब सजिलो त हुन्छ हामीलाई as a Nepali, we are so proud हुन्छ नि। अब म नेपाली भनेर हामीले जसले पनि हामी प्राउड गर्छौँ नि।
एकदमै अफकोर्स धेरै प्राउड छ।
तर कस्तो भने कतिपल्ट म पनि त्यस्तो परेको छु कि सँगसँगै साथीहरू गफ गरेर हिँडिरहेछ, अनि त्यो ट्रान्जिटमा कसैलाई चाहिँ भने एउटा व्यवहार गर्ने, अर्कोलाई चाहिँ अर्को व्यवहार गर्नेहरू पनि त हुन्छ नि कति होइन।
हजुर हजुर हजुर
ए यो देशमा, ए यो देशको, हामीलाई चाहिँ एकछिन एकछिन पख भनेर एकछिन यसो राख्दाखेरि फिल हुन्छ नि त्यस्तो कुराहरू, हाम्रो पासपोर्टले पाउने मान्यताको कुराहरू होइन।
हजुर हजुर
तर हामीले कोसिस गऱ्यो भने, हाम्रो देशले कोसिस गर्यो भने चाहिँ फेरि हाम्रो पासपोर्ट फेरि हाई हुने सम्भावना पनि त्यत्तिकै छ कि नेपाललाई माया गर्ने मान्छेहरू पनि त त्यत्तिकै छ नि।
छ होइन। नेपाललाई माया गर्ने मान्छे त हेर्नु यति जहाँ जानु त्यहीँ त्यति भेटिन्छ होइन। नेपालीहरूलाई माया गर्ने मान्छेहरू एकदमै टन्नै हुनुहुन्छ। अलिकति मात्रै देशको चाहिँ एउटा हुन्छ नि, जोसुकै सरकार आओस्, जुनसुकै सरकार आए पनि एउटा इन्टरनेसनल रिलेसन चाहिँ स्टेबल भइदियो भने अथवा होइन एउटा चाहिँ सोलिड रिलेसन भइदियो भने कहाँ कसले व्यवहार गर्ने त त्यो चेन्ज हुँदैन नि त ओभरनाइट। अब आफ्नै भित्रको भुमरीभित्र आफ्नो घर नसम्हालेपछि बाहिरकोले पनि हेप्छ भन्छौँ नि हामी, त्यो खालको परिस्थिति होला। तर नेपाललाई विकास गर्न र त्यो लेभलमा पुग्नलाई धेरै टाइमै लाग्दैन कि, अलिकति कन्सियस एफर्टहरू भयो भने, इन्टरनेसनल रिलेसनहरू बिल्ड भयो भने चाहिँ हामी जस्ता नेपालीहरूलाई धेरै नै सजिलो हुन्थ्यो।
कतिपल्ट फिल भएको छ क्या। म त्यस्तो धेरै ट्राभल गर्ने मान्छे त होइन होइन, तर एकपल्ट चाहिँ म सेनेगल गइरहेको थियौँ कि म र अनि एकजना ब्रिजिट भन्ने मेरो साथी थियो, ऊ चाहिँ आइयुसिएनमा काम गर्थ्यो।
हजुर हजुर
साथी भनेको हामी सँगसँगै गइरहेको थियौँ, साथी नै जस्तो थियो ऊ। अनि उसले चाहिँ केशवलङ्का भन्ने ठाउँमा चाहिँ हाम्रो ऊ पऱ्यो कि मोरक्को होइन, केशवलङ्का, त्यहाँ चाहिँ नि हाम्रो ट्रान्जिट थियो कि, अनि लामै ट्रान्जिट थियो, 22-23 घन्टा लामो ट्रान्जिट थियो।
हजुर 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 हजुर
अनि त्यहाँ है ल हामी बाहिर जाने अब घुमघाम गर्ने भनेर प्लानहरू गऱ्यो, किन त्यहाँ पाइहाल्छ नि, त्यहाँ मिल्छ जान पाउँछ भनेर भन्यो। अनि पछि त कस्तो भने ऊ चाहिँ कस्तो सजिलै जान पायो होइन, तर म चाहिँ ऊ चाहिँ फ्रेन्च नागरिक हो, सजिलै जान पायो, तर म चाहिँ अब मेरो पासपोर्टको कारणले गर्दाखेरि म चाहिँ त्यहीँ बस्नु पऱ्यो, किताब सिताब पढ्न पाइयो अर्को कुरा हो, तर पनि फिल त हुन्छ नि त होइन, त्यस्तो फिलहरू कति हुन्छ कि।
फिल हुन्छ। हजुर हो
यसै गरी अब राम्रो राम्रो कुराहरू के, जस्तो एज अ नेपाली मान्छेहरूले गरेको व्यवहारको कुराहरू, त्यस्तो केही यहाँलाई त्यस्तो अनुभवहरू?
होइन, जहाँ जानु तपाईँ नेपाली भन्ने बित्तिकै त्यो नेपालीहरू हम्बल हुन्छन्, एकदम रेजिलियन्ट हुन्छन्, एकदमै भरपर्दो हुन्छन् होइन। त्यो नेपालीहरूलाई चाहिँ ट्रस्ट गर्न सकिन्छ भन्ने चाहिँ सबै सबै जहाँ जानु तपाईँ।
त्यो मेसेज चाहिँ गएको छ है।
अहिले म इराकमा काम गर्छु होइन, अहिले म कति 7-8 वर्षदेखि इराकमा छु। इराकीहरू यति राम्रो छ, जस्तो अहिले मलाई इराकी बारेमा भन्नुभयो भने मैले भन्न सक्छु नि त्यति होइन। बाहिरबाट हेर्दा इराकी भन्ने बित्तिकै अलिकति अहिले तपाईँले सुरुको परिचय गर्दाखेरि अलिक डरलाग्दो देश कसरी भन्नुहुन्छ, तर पिपुल टु पिपुल त तपाईँ यति हम्बल, यति यति रिच कल्चर भएको, यति राम्रो मान्छेहरू, यति हेल्पफुल, त्यो इराकको त म बयानै गर्न सक्दिनँ, त्यस्तो देश हो क्या त्यो इराक।
है के कस्तो भने अब त्यसपछि जेनेभा पछि अब यसै काम गरेर त्यसपछि यहाँ चाहिँ इराक जानुभयो। अनि इराकमा भन्दाखेरि कस्तो हामीलाई त्यही म त यो आउने नै प्रश्न नै हो यो होइन, अलिकति डरलाग्दो हुन्छ नि अब इराक भनेपछि त मान्छेलाई अहिले पनि डर लाग्छ नि होइन।
हजुर
इराकमा काम गर्न जाने बेलामा जुन अप्लाई गर्दै हुनुहुन्थ्यो, यहाँको प्रोसेसहरू केही है त्यति बेला केही अब यहाँ चाहिँ म जाउँ कि नजाउँ भन्ने त्यस्तो केही भएन?
होइन, सुरुमा मलाई इराकबाट जब म सेलेक्ट भएँ भन्ने म्यासेज आयो होइन, अनि खास मैले इराकमा सेलेक्सन हुनुको लागि त एप्लाई गरेको थिइनँ, म त ग्लोबल रोस्टरमा भएको हुनाले मलाई इराकबाट कल आयो, मिसनबाट आयो होइन, इराकको मिसनमा। अनि मलाई चाहिँ पहिला सुरुमा त अब म त तपाईँलाई भने त्यतिखेर म त न्युयोर्क जेनेभा काम गरिसकेको हुनाले अलिकति कन्फिडेन्स त भएको थियो, तर इराकमै जान भने चाहिँ अलिकति नडराएको त म पनि होइन। अनि मैले आफ्नो फ्यामिलीसँग, मेरो हस्बेन्डसँग बेसरी कुरा गर्दा मेरो हस्बेन्डले पनि अब तिम्रो कुरा हो होइन, it's up to you, decide गर, जाने भए जाऊ, नजाने भए। त्यसपछि मेरो बुवालाई बहुत, मेरो म सँगसँगै जागिर खानुभएको छ मेरो बुवाले, भनेको मतलब म के गर्छ यो, कहाँ जान्छ होइन, कस्तो खालको हुन्छ।
हो हो हो।
अनि बुवा त मलाई लाग्छ बुवा रिटायर भएपछि बुवा र म सँगै जागिर खाइरहेको छौँ। He knows about me everything के।
अब छोरीलाई डाक्टर बनाउन नपाए पनि त उहाँलाई एकदम अहिले अरू नै झन् ठुलो हुन्छ नि, धेरैतिर एउटा फराकिलो संसारमा पुग्यो भन्ने त लाग्यो होला बुवालाई।
हजुर हजुर हजुर। अनि इराकमा चाहिँ जब म गएँ होइन, फर्स्टमा मेरो प्लेन ल्यान्ड भयो राति 2 बजे, म इराकमा ल्यान्ड भएँ। अब हेर्नु 2 बजे ल्यान्ड भएँ एयरपोर्टमा, लिन आएको थियो बाहिर युएनको लोगो भएको गाडी लिन आएको थियो। लिन आएपछि अब म गएँ युएन, म त रिता ढकाल भनेर आएको होला भनेको, युएनको लोगो लिएर आएको रहेछ। अनि गएँ होइन, गएपछि अब युएनको सेक्युरिटी त हजुरलाई थाहा छ, त्यहाँमा पनि इराकमा एकदमै स्ट्रङ सेक्युरिटी, स्ट्रिक्ट सेक्युरिटी। भित्र मलाई कम्पाउन्डमा लगेर ड्राइभरले ल ma'am go straight and left and right, there is a radio room, get your key and go to this guest room भनेर भने होइन। इराकमा झरेको छ ठुलो कम्पाउन्डमा भित्र 2-3 वटा लगेज, फर्स्ट टाइम गएको होइन,
टन्न सामान लिएर गयो।
बिजनेस क्लासमा दिन्थ्यो नि त सुरुमा जाँदा त, टन्न सामान लिएर गएको, के खाना पाइने चिज पाइने हो कि के हो के हो हुन्छ नि डर, त्यसरी ल्यान्ड भएको। अनि राति चाहिँ 2 बजे चाहिँ कम्पाउन्डमा लगेर छोडेर ड्राइभर गएपछि चाहिँ मलाई एकचोटि ल अब के होला जस्तो डर पनि लाग्यो होइन। अनि ब्याग स्याग त्यही बाटैमा छोडेर रेडियो रुम पत्ता लगाएँ, स्ट्रेट राइट लेफ्ट गर्दै अनि रेडियो रुमबाट लिएर आएर बल्ल बल्ल तानेर ब्याग गेस्ट रुममा लगेर गएपछि सुतेँ। अनि भोलिपल्ट जब मलाई मेरो अफिसको साथीले हेल्प गर्नुभयो, त्यसपछि डर हराउँदै गयो, एकदमै यस्तो हेल्पफुल साथीहरू होइन। त्यसपछि इराकको ल्यान्डिङमा अलिकति त्यस्तो भयो, जब इराकीहरू साथीहरू चिन्दै गएपछि त इराक त यस्तो पो रहेछ होइन, इराकको मान्छेहरू त, किनभने म जाँदा पनि इराकमा चाहिँ वार एकदम अन्डर वारै थियो, एकदमै वार भइरहेको थियो।
यो कति वर्ष अगाडिको कुरा हो?
यो चाहिँ 2016को कुरा हो। म जाँदाखेरि पनि आइसिलको जुन समस्या थियो त्यो चाहिँ भइ नै रहेको थियो।
16को कुरा।
अनि सेक्युरिटीको एकदमै कसियस हुनुपर्ने, सेक्युरिटी त जहिले पनि त्यो नै छ अब, किनभने युद्धग्रस्त कन्ट्री हो। तर जस ओभरअल अफिसको साथीहरूको सहयोगले होइन, अनि आफैले पनि पुरै पढियो, त्यो कस्तो छ वातावरण, के गर्न हुने के गर्न नहुने सबै खालको गऱ्यो। त्यसपछि त सजिलो भयो।
त्यही हो, देशको छवि र घर जस्तो है, देशको छवि र मान्छेको व्यवहारहरू, मान्छेहरूको स्टेटसहरू फरक पनि हुनसक्छ।
अहिले त घर जस्तो लाग्छ मेरो, सेकेन्ड होम
जस्तो कस्तो हुन्छ भने कतिपय ठाउँमा मैले फिल गरेको छु, नेपाल भन्ने बित्तिकै ए यिनीहरू त एकदमै गरिब देशबाट आएको भने जस्तो पनि लिने मान्छेहरू पनि छ नि होइन।
एकदम।
कसै कसैले चाहिँ एकदमै एकदमै अनेस्ट छ, राम्रो छ, यस्तो छ उस्तो छ, ठिकै छ होइन। तर सबै मान्छे खानै नपाएको पनि त होइन नि त। तर उनीहरूले कति ठाउँमा चाहिँ तिमीहरूलाई त खाना लाउनै समस्या छ है भनेर पनि बुझिदिरहेको हुन्छ, जुन हामीले पनि बुझ। इराक भन्ने बित्तिकै उनीहरू त कन्फ्लिक्टमै परेको सबै भिक्टिमै हो जस्तो गर्ने, इजरायल के अरे उता भनौँ न अब अरू कतिपय अफ्रिकन कन्ट्रीको कुराहरू आउँदाखेरि उनीहरू भनेर त बिचरा सडकमै बस्छ कि क्या हो भने जस्तो। देशको छवि चाहिँ सबभन्दा पहिला चाहिँ सुधार गर्नुपर्ने रहेछ जस्तो चाहिँ नि होइन।
हो हो, एकदम ठिकै हो।
यो इन्टरनेसनल उसले चाहिँ त्यस्तो दिलाउँछ कि।
त्यो बाहिर लेभलमा आउने जुन परिचय हुन्छ, नराम्रो कुरा धेरै चाँडो फैलिन्छ राम्रो कुराभन्दा। तर जब तपाईँ त्यो देशमा गएर बुझ्नुहुन्छ नि, त्यो देशको स्थिति अर्कै हुन्छ। त्यो देश चाहिँ बाहिरबाट हेरेको जस्तो होइन, नराम्रो डरलाग्दो जताततै त्यस्तो त्यो हुँदै हुँदैन कि, किनभने
हामीले हेर्दा त एकदम बमै बम बेला बेलामा पड्किरहने होइन, मान्छेहरू दौडा दौडै गरिरहने, सेक्युरिटीको धेरै ठुलो समस्या भने जस्तो त्यस्तो फिल हुन्छ नि त।
हजुर हजुर, त्यो हुन पनि हो, त्यो एकताका त्यो नभएको होइन। कतिवटा सहरहरूमा त म गइकन पनि पुरै सहरैहरू ध्वस्त भएको पनि छ हो होइन। तर त्यहाँ त्यही लेभलको प्रोटेक्सनहरू थियो, त्यही लेभलको सेक्युरिटीहरू थियो, त्यसरी त्यसरी गएको हो होइन।
त्यहाँको नि महिलाहरूको अवस्था चाहिँ कस्तो छ? त्यहाँ कतिको फ्रिडमको कुराहरू जुन हामी एउटा उ गर्छौँ नि, एउटा एउटा फेमिनिस्ट आँखाबाट हेर्छौँ नि हामी, त्यो सिचुएसन चाहिँ कस्तो छ?
हजुर, अब मैले हामीहरू त्यस्तो फ्रिली इराकी नैसँग त इन्टरेक्सन गर्न त्यस्तो खालको बाहिर जान त पाइँदैन होइन, हामी चाहिँ लिमिटेड छ हाम्रो मोबिलिटी।
यो त डराउट होला है।
तर के चाहिँ हो भने मैले देखेको इराकी महिलाहरू जो जो मैले भेटेँ, युनिभर्सिटीको प्रोफेसरहरू पनि भेटेँ होइन, मेडिकल डक्टरहरू पनि भेटेँ, पोलिटिकल अफिसरहरू पनि भेटेँ, जेन्डरको होइन एडभाइजरहरू पनि भेट्दाखेरि चाहिँ एक्सट्रिमली नलेजेबल, पढे लेखेको, बाहिर एकदमै एक्सेस भएको, बाहिरतिर पढेर आउनु भएको वेस्टर्न कन्ट्रीहरूमा, अनि एकदमै जे जे हो जेको लागि आउनुभएको छ they know what to do के, त्यस्तो खालको महिलाहरू छन्।
लिमिटेसनहरू धेरै हुन्छ।
जो गए, जसले मौका पाए, they are extremely knowledgeable, extremely professional, extremely humble। अब कतिजनाले मौका पाएनन् होइन, त्यो मौका नपाउनेहरू चाहिँ एउटा कुरा मलाई एकदमै राम्रो लागेको इराकको के पनि हो भने एकदम मजाले जेको जे काम, कतिजना ड्राइभरहरू छन् मेरो अफिसमा, धेरैजना ड्राइभरहरू हुनुहुन्छ, केटी ड्राइभरहरू पर्फेक्टली अमेरिका गएर ड्राइभिङ गरेर आएकाहरू साथीहरू पनि छन् कि।
ए।
अनि त्यहाँ डिस्क्रिमिनेसन छैन नि त, त्यहाँ चाहिँ हाम्रो कास्ट बेस्ड डिस्क्रिमिनेसन छैन, त्यहाँ चाहिँ हाइरार्की बेस्ड डिस्क्रिमिनेसन देखिँदैन होइन।
छैन है।
गरिब धनी जहाँ पनि छन्, इराक अब रिच कन्ट्री हो, रिच कन्ट्री हो, किनभने हजुर हजुर युद्धग्रस्त भए पनि धेरै कुरामा त धेरै नै धनी छ नि त इराक हामीहरूभन्दा।
त्यो विश्वमा जहाँ पनि छ, अमेरिकामा पनि त अब न्युयोर्कतिर मान्छेहरू सुतिरहेकै देखिन्छ त सडकमा।
अनि त्यो हिसाबले गर्दा पनि महिलाहरूको स्थिति अब फ्यामिली लेभलमा जाँदाखेरि त अब होइन अरब कन्ट्रीमा अलिकति त्यो होला, अब अलिकति हेरी हेरी होइन, तर केटीहरू बोल्ड, एकदमै आउटस्पोकन, कन्फिडेन्ट, आफ्नो कुरा मजाले भन्न सक्ने।
त्यही हो। हो।
हाम्रो जस्तो हेजिटेसन चाहिँ मैले इराकी वुमेनहरूमा देखिनँ, मजाले बोल्ने।
है। It डिपेन्ड्स के कस्तो भने अब कस्तो अवसर पायो, कहाँको हो, हाम्रो पनि त्यही त हो नि, कहाँको महिला कस्तो महिला होइन, कतिको अवसर पाएको महिला अनि कतिको लेखपढ गर्न पाएको हो कि होइन, यो सबै कुराले त सबैतिर नै फरक त पारि नै हाल्छ होइन।
त्यही हो, त्यही हो, हजुर हजुर हो, त्यसले त असर गरिहाल्छ, सबैलाई इम्प्याक्ट पार्छ। हजुर
रिताजी, हामीले अहिलेसम्म कस्तो भने यहाँको करियरको कुराहरू गऱ्यौँ क्या, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ। अब यो करियर र फ्यामिली होइन सँगसँगै ब्यालेन्स गर्नलाई कतिको चुनौती हो, कसरी गर्नुभयो? किनभने यहाँ त धेरै बाहिर बाहिर हिँड्नुभयो होइन।
हजुर, एकदम इम्पोर्टेन्ट, मेरो लाइफको एकदमै इम्पोर्टेन्ट क्वेसन हो तपाईँले अहिले गर्नुभएको। किनभने सुरुमा मैले अघि भने जस्तो मेरो बच्चाहरू सानोमा 3 वर्षसम्म दुइटै छोराहरू चाहिँ मेरो प्यारेन्ट्सले, मेरो मम्मी बुवाले हुर्काउनु भयो होइन। त्यसपछि ल्याएपछि म धेरै नै हिँड्या हुनाले मेरो हस्बेन्डले चाहिँ मेरो बच्चाहरूलाई स्कुल लानेदेखि लिएर पहिला मोटरसाइकलमा घुमाउनेदेखि लिएर सिकाउन पठाउने, जे गर्ने, ट्रेनिङ लिने, स्कुलको त्यो बच्चाहरूलाई जुन जति पनि ट्रेनिङहरू लिनु पर्थ्यो होइन, उनीहरूलाई चाहिँ स्कुलिङमा ट्युसन गराउन होस् कि गिटार सिकाउन होस् कि, मेरो हस्बेन्डले चाहिँ आफ्नो करियरलाई भन्दा बढी बच्चाहरूलाई टाइम दिनुभयो। म जति पनि बाहिर गएँ पुरै मेरो हस्बेन्डले सम्हाल्नु भएको हो होइन। त्यसले गर्दा हामी चाहिँ क्लासमेट त हुँदै हो, जिन्दगीमा पनि हस्बेन्ड वाइफभन्दा पनि साथी जस्तो धेरै, किनभने उहाँले बच्चाहरूलाई धेरै गर्नुभयो। अलिअलि स्ट्रिक्ट वातावरणमा हुर्के बच्चाहरू सुरुमा, किनभने स्ट्रिक्ट नभएको त आमा नभएको, आमा बाहिर बाहिर हुने, बुवाले मात्रै धेरै त्यस्तो गर्न त गाह्रै हुन्थ्यो। तर मेरो माइतीको पनि धेरै ठुलो कन्ट्रिब्युसन छ। उहाँहरूले पनि प्रत्येकचोटि म बाहिर जाँदा भित्र आउँदा जहाँ पऱ्यो त्यहीँ बुवा मम्मी आएर हुन्छ कि लिएर गएर बच्चाहरूलाई राखेर हुन्छ कि, त्यसरी मेरो हस्बेन्डको र मेरो माइतीको चाहिँ
सबैको त भएन, तर पनि धेरै जसोको हुन्छ नि फ्यामिलीमा अरूको बच्चाहरूलाई आफ्नो आमाले खानासाना बनाएर दिने, आउने बित्तिकै मोजासोजा खोलिदिने, त्यो गरिदिने। अनि हामी जस्तो वर्किङ वुमेनको चाहिँ नि आएर आफै साँचो खोल्दै छिर्नुपर्ने, घर आउनुपर्ने बच्चाहरू पनि हुन्छ नि कति। अनि त्यस्तो बच्चाहरूले पनि कसरी आफूलाई उ गर्ने भन्ने, अब हुन त अब बिस्तारै बिस्तारै उनीहरूले आफूलाई त्यो त्यसैमा बानी त पार्छ, नपार्ने होइन होइन। त्यो यस्तो विषयमा पनि हामीले कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
होइन एकदमै ठिक भन्नुभयो। कतिचोटि त मैले आफूले रियलाइज गरेँ बबिताजी, यो चाहिँ पछिल्ला घटनाहरू हेर्दाखेरि चाहिँ सम्झिँदाखेरि बच्चाहरूले फिल गरेको कुरा अहिले भनिरहेछन् कि बच्चाहरूले सेयर गर्छन् अहिले, मामु हजुरले हामीलाई धेरै हेर्नु भएन होइन, यस्तो यस्तो मेरो ग्याप भयो, मेरो चाइल्डहुड त्यति रमाइलो भएन भन्ने खालको कुराहरू बच्चाहरूले गर्छन् टाइम एन्ड एगेन होइन।
हो, पहिला भन्दैन अहिले भन्छ हो नि। हो।
तर उनीहरूले धेरै कुराहरू साथीहरू बनाए, अलिकति अरू स्किलहरू सिके। अब आमासँगै भएको भए आमासँगै ह्याङआउट गर्थे होला नि, घुमिन्थ्यो होला, यताउता मुभी हेर्न गइन्थ्यो होला, तर त्यो टाइममा उनीहरूले गिटार सिके होइन, अर्को केही डान्स गीत गाउन सिके। सो एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ बच्चाहरूले धेरै ध्यान दिए, तर उनीहरूलाई चाहिँ ग्याप चाहिँ हुँदो रहेछ। जस्तै मेरो सानो छोरा होस्टेलमा बसेर पढ्यो सुरुमा, म चाहिँ स्विजरल्यान्ड काम गर्दाखेरि चाहिँ सानो छोरा चाहिँ होस्टेलमा बसेर पढ्दाखेरि पछि आएपछि चाहिँ उसलाई मलाई घर चिठी नै पठाएको छ कि, मलाई अहिले पनि त्यो चिठी छ, मामु हजुर अब फर्किनु भयो, मलाई अब होस्टेलबाट घर लग्नु, मलाई यो होस्टेलमा एकछिन पनि बस्न मन लाग्दैन, त्यस्तो खालको बच्चाको अब अहिले उसले सम्झाउँदै मामु those days were not nice, I am not happy, I don't want to remember those days भन्छन् होइन।
ए।
ठुलो छोराहरूको पनि आफ्नै कुरा छ, मलाई धेरै स्ट्रिक्ट गर्यो तिमीहरूले सुरुमा टाइपले कुराहरू नगर्ने होइन, तर अब आज ओभरअल हेर्दा we are very proud of your my mother भन्ने खालको पनि हुन्छ होइन। त्यस कारण यो प्रोफेसनल र यो चाहिँ यस्तो पनि रहेछ कि बबिताजी, अब सबै कुरा त हुनै सक्दैन कि, किनभने तपाईँले गिभअप गर्नु भने म पनि त्यस्तो लेभलमा पुगेको थिएँ, आइल गिभ अप, अब बच्चाहरू हेरेर बस्छु भनेर मनमा चाहिँ नआएको चाहिँ होइन, किनभने त्यो गरेको भए त आज मेरो बच्चाहरू यहाँ पुग्थेन होला नि त।
एकैपल्ट त हुन सक्दैन।
आज मेरो छोरा चाहिँ भनौँ न गुगलमा चाहिँ क्यालिफोर्नियाको चाहिँ के अरे सिलिकन भ्यालीमा चाहिँ गुगलमा काम गर्यो होइन, मतलब त्यो लेभलमा पुग्यो, त्यति सानो गौरव त्यसमा।
गुगलमा काम गर्छ नि है, हो नि। गौरवले होइन त्यहाँ गएर अहिले चाहिँ के, अहिले केमा छ ऊ?
अहिले चाहिँ उसले अर्को एउटा एपिएन कर्पोरेसन भन्नेमा अमेरिकन कम्पनीमा काम गर्छ, तर सुरुमा उसले गुगलमा काम गर्यो, उसलाई त्यसपछि अर्को राम्रो अफर आयो, त्यसपछि उसले अहिले अर्को कम्पनीमा काम गर्छ। तर त्यो लेभलमा पुग्थेनन् होला पनि होइन, तर आफूले चाहिँ ग्यापै नलिकन होइन मैले गर्नुपर्छ, अब कन्फिडेन्ट पनि हाई भएको बेला अनि त्यो सबै वातावरणले प्यारेन्टहरू पनि अलिक यङ हुनुहुन्थ्यो, सबै सहयोग गर्न सक्ने। अनि त्यो सबै कुराले गर्दाखेरि करियरलाई र एक दिन पनि ग्याप नलिकन यतापट्टि काम पनि गर्दै जाने, यतापट्टि बच्चा पनि हुर्काउँदै जाने। हस्बेन्ड अब एकजनाले त सेक्रिफाइस गर्नै पऱ्यो होइन। हस्बेन्डले कति मेरो जति मौका पाउनु भएन होला, किनभने म धेरै हिँडेपछि, मैले धेरै अपर्च्युनिटीहरू लिएपछि होइन, चेक एन्ड ब्यालेन्स पनि फ्यामिलीमा हुनु पऱ्यो, त्यो पनि भयो, अलिकति अलिकति भयो।
त्यो श्रीमान सहयोगी भएर पनि बच्चाहरू सम्हाल्नलाई सजिलो भयो होइन। अझ अलिकति एकल महिला हुँदाखेरि चाहिँ अझ हुन्छ नि, त्यो चाहिँ सिङ्गल वुमनले गर्नु पऱ्यो, ह्यान्डल गर्नु परेको भए चाहिँ झनै गाह्रो हुन्थ्यो कि। तर त्यस्तो परिस्थितिमा पनि भनौँ न बाहिर गएर यहाँले त्यो यहाँले कसैलाई भनौँ न अरूलाई भन्नुपर्दाखेरि एउटा मोटिभेसन पनि हुन्छ, टिप्स जस्तो पनि हुन्छ कि बच्चाहरूलाई गर्नुपर्ने व्यवहार चाहिँ कस्तो रहेछ?
मलाई चाहिँ मेरो आफ्नो अनुभव हो होइन, सबैलाई यो पर्फेक्टली फिट हुन पनि सक्छ, नहुन पनि सक्छ, तर मलाई कस्तो लाग्यो भने त्यो एउटा एउटा सबै महिलाहरूको, त्यसमा पनि नेपाली महिलाहरूको जिन्दगीमा आउने कुरा चाहिँ एउटा के हो भने अब बच्चा छोड्दाखेरि हेर बच्चा छोडेर गएको यस्तो बिजोग, खाना पनि भएको छैन, लुगा लगाएको छैन राम्रोसँग, त्यो पनि भन्छन्, त्यो भनेका हुन्।
चाडबाड यता त्यता बच्चाहरू एक्लै भयो।
आफन्तहरूबाट झन् धेरै भनाइ हुन्छ त्यस्तो होइन। अनि पैसाको लागि दौड्या छ भन्ने भयो। अब पैसा कमाउँदाखेरि चाहिँ ओहो कस्तो हेर उसले सब परिवार सम्हाल्यो नि। त्यस कारण सोसाइटी यस्तै हो होइन।
दुइटै प्रतिक्रियाहरू आउँछ।
आफूले चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ भने मलाई के चाहिँ ठिक हो भन्ने कुरो चाहिँ आफूले चाहिँ आफूलाई बसेरै चाहिँ अलिकति टाइम दिएरै, पछिल्ला दिनहरूमा त म पनि एकदमै काम हुन खोजिरहेको छु कि म पनि अलिकति एकदमै फास्ट रियाक्ट गर्ने खालको, अलिकति तुरुन्तै इमोसनल हुने खालको मेरो पर्सनालिटी हो होइन। तर मैले अहिले चाहिँ अलिकति धैर्यवान हुनलाई अलिकति अलिकति मैले सिकेँ कि अरूबाट पनि आफूलाई अलिकति राख्नलाई, अर्को होइन परिस्थिति अनुसार ढाल्नलाई, नआत्तिने, त्यो पहिलाको जुन डर लाग्ने, आत्तिने होइन, झडङ्ग रिसाउने अथवा अहिले हुनुपर्छ भन्ने त्यो चाहिँ होइन।
आफूलाई अलिकति अर्कै तरिकाले ढाल्नलाई।
मलाई तपाईँले भन्नुभएको कुरामा चाहिँ मैले सबैलाई भन्नै पर्ने कुरा चाहिँ के हो भने तपाईँको सबैको सल्लाह त लिनै पर्छ, किनभने फ्यामिलीमा सल्लाह लिनु भने तपाईँ फेरि आइसोलेटेड त बाँच्न सकिँदैन नि त। फ्यामिलीमा साथीभाइमा सबैसँग सल्लाह लिने र बेस्ट चाहिँ तपाईँको के हो, किनभने तपाईँको फ्यामिली फर्स्ट भन्ने चाहिँ हो नै रहेछ कि। किनभने अहिले आफैले निर्णय गर्ने, आफ्नो फ्यामिलीलाई केले हेल्प गर्छ, केले सपोर्ट गर्छ।
निर्णय चाहिँ आफैले गर्नुपर्ने रहेछ।
तर तपाईँलाई फ्यामिलीबाट आएको च्यालेन्जलाई चाहिँ तपाईँले चाहिँ यो मलाई च्यालेन्ज हो, if I give up now I will give up forever भन्ने खालको चाहिँ म गिभ अप चाहिँ केमा पनि नगर्ने होइन। तर त्यसलाई चाहिँ अलिकति स्लो डाउन गर्दा केही पनि ढिलो चाहिँ हुँदैन कि। हजुर
मलाई पनि कस्तो लाग्छ भने बच्चाहरूसँग चाहिँ विशेष गरी के वर्किङ वुमेन मेन सबैले होइन, त्यो कनेक्सन चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ कि। कहाँ छ अब हामी कहिले कहाँ हुन्छ, कहिले कहाँ हुन्छ, सधैँभरि एकनास हुँदैन नि त, एकै ठाउँमा हुँदैन नि होइन। जस्तो मैले पनि कति धेरै टाइमहरू दिनै पाएन के होइन, बच्चालाई अब पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, के गर्नु पऱ्यो, आफ्नो च्यालेन्जेसहरू कति कुराहरू हुन्छ, अनि इक्जाम चलिरहेछ, आफू कुन जिल्लामा पुगेको छ होइन, कता के भइरहेछ, आफू कहाँ पुगेको छ। तर जहिले पनि कस्तो छ, अब यो के खायो, कति बेला पुग्यो, हिँड्यौ, पुग्यौ, यो गऱ्यौ, म यहाँ छु, यो छु, यस्तो यस्तो खालको त्यो इन्फर्मेसन चाहिँ पछि गएर अमेरिका पढ्दाखेरि पनि त्यस्तै, बिहान पनि बेलुका पनि त्यो एउटा चाहिँ त्यो कनेक्सन चाहिँ के मैले दिँदाखेरि चाहिँ त्यो कनेक्सन चाहिँ एकदमै जरुरी छ है भनेर भनिरहेको हुन्छु।
एकदम एकदम त्यो त
कतिको आजभोलि कस्तो छ भने वर्किङ वुमेनको बच्चाहरूसँग त्यो कनेक्सन टुट्दै गएको छ कि।
एकदमै। हेर्नु मलाई पनि, म त हेर्नु तपाईँलाई म अब सोध्नुभयो तपाईँले मलाई होइन, म काउन्सिलिङमा गएँ। किन काउन्सिलिङमा गएँ भने अब बच्चाहरूसँग रिलेसन टाढा भयो, आफ्नो लागि गएँ म चाहिँ मेरो छोरा अब यङ भयो, पढाउन के अरे आफूले पैसा कमाउन थाल्यो, इन्डिपेन्डेन्ट भयो।
ए आफ्नै लागि। ए।
त्यसपछि चाहिँ मलाई अलिकति मैले पैसा दिइरहेको, जहिले पनि म त I have been giver forever होइन, म जहिले पनि मेरो फ्यामिलीलाई गिभिङै हो नि त, मैले कहिले पनि लिएको छैन, गिभै गरे हो। अनि त्यो खालको वातावरणबाट म हुर्केँ, अनि मेरो चाहिँ डेभलपमेन्ट त्यसरी भयो। अब मेरो छोरा चाहिँ एकदम यङ हुँदै पैसा कमाउन थाल्यो एक किसिमले भनौँ न, ऊ पनि अर्निङ भयो, ऊ इन्डिपेन्डेन्ट भयो, अनि हाम्रो ग्याप अलिकति बढ्यो बिचमा। बढेपछि चाहिँ कस्तो लाग्यो भने अनि अलिकति हामी दुईजनामा, किनभने यङ सन यङ मदर होइन, अलिकति त्यो टसल जस्तो त्यो भयो। अनि म काउन्सिलिङमा गएँ। म 6-7 महिना मैले आफ्नो काउन्सिलिङ, एकजना फ्रेन्च लेडी हुनुहुन्थ्यो, उहाँले मलाई अनलाइन गर्नुभएको हो।
ए।
त्यो काउन्सिलिङमा चाहिँ किन काउन्सिलिङमा गएको त म होइन, काउन्सिलिङमा जाँदैमा मान्छेले अर्कै तरिकाले लिन्छ नि हाम्रो नेपालमा, which is not ट्रु.
हो, हो, हो।
किनभने म चाहिँ काउन्सिलिङमा गएको चाहिँ म अब मेरो फ्यामिलीसँग कसरी रिलेसन बिल्ड गर्ने हो, I know it, I have read so many books होइन, about motivation, counselling, family relationship, all those books.
र पनि गाह्रो हुन्छ नि कहिलेकाहीँ है।
तर मलाई आफैलाई परेपछि चाहिँ अब मैले कोसँग सल्लाह लिने, then युएनमा अफर आयो, sign up for this counselling if you need it टाइपको।
हो।
अनि मैले चाहिँ साइन इन गरेर 6-7 महिनाको लिएँ मैले होइन। त्यसमा त सिकेको कुरा भनेको तपाईँलाई बबिताजी होइन, हामी छुट्टैमा अफलाइन पनि कुरा गरौँला, के चाहिँ हो भने तपाईँले जुन सोच्नुहुन्छ नि त्यो कम्प्लिटली डिफ्रेन्ट एङ्गलबाट के, तर त्यो काउन्सिलरले तपाईँलाई केही पनि भन्दैन, यसो गर उसो गर पनि भन्दैन, तर you will answer your all problem के, आफ्नो कुराहरू चाहिँ के गर्थिस् त तैँले यसो गर्दा भनेर उसले सोद्धाखेरि म यसो गर्थेँ, यसो गर्थेँ, यसो गर्दा भन्दा तँलाई ठिक लाग्यो त त्यो तिमीले गरेकोले रिजल्ट राम्रो दियो टाइपले सोद्धाखेरि त अनि पछि त आफूलाई यस्तो रिफ्लेक्सन भयो हेर्नु है। अनि मलाई काउन्सिलिङले मलाई केही हेल्प गरेन भने 2-3 वटा सेसनसम्म चाहिँ there is nothing in this counselling, I don't want to go it, 1 घन्टा म किन लस गर्ने जस्तो त लाग्यो। तर पछि के चाहिँ लाग्यो भने आफूमा रिफ्लेक्सन गरायो कि मलाई त्यो काउन्सिलिङले, आफूलाई रिड गरायो। हामीले योगा ध्यान गरेर आफूमा रिड गरौँ, आफूमा ध्यान दिउँ भन्छौँ नि, काउन्सिलिङ पनि त्यस्तै हो। तपाईँले आफूले गरेको आफैलाई निहाल्यो, तपाईँले you cannot change other people, specially young. तपाईँले आफूलाई चेन्ज गर्नुभयो भने त्यो मान्छेले पनि तपाईँ अनुसारले चेन्ज भइहाल्छ नि त।
आफूलाई
सो किनभने हामी आफू इरिटेट भएको, हामी आफू रिसाएको, हामी आफूलाई चाहिँ टेन्सन भएको, स्ट्रेस भएको, त्यो हामीले थाहा नपाउने अनि अरूबाट सधैँभरि राम्रो रेस्पेक्ट गर्ने होइन। त्यो भनेको फ्यामिलीमा हुनसक्छ, बच्चाहरूमा हुनसक्छ, फ्रेन्ड सर्कलमा हुनसक्छ, जेमा पनि हुनसक्छ।
जेमा पनि हुनसक्छ। हो।
त्यसले गर्दा सुन्न चाहिँ सक्नुपर्छ। हेर्नु, मैले मेरो अहिले बढेको कुरा चाहिँ I start listening people.
So कसरी चाहिँ यो यति आफूलाई यसरी बनाउनको लागि चाहिँ के के काम गर्नुभयो यहाँले?
मैले चाहिँ अब सबभन्दा ठुलो कुरा त प्रब्लम के हो, के चाहन्छ भन्ने कुरा अर्काको कुरा सुन्ने होइन। पहिला नसुनेरै मेरो गल्ती भएको थियो, भनेको मतलब आफ्नो कुरा चाहिँ भनिहाल्ने, अर्काको कुरा कम सुन्ने खालको जुन नेचर हाम्रो सबैको हुन्छ। किनभने लिसनिङ त हामी यति डिस्ट्र्याक्ट हुन्छौँ कि फोनमा मोबाइलमा म्यासेज आएको छ, छोराले बोलिरहेछ, हामी म्यासेज हेरिरहेछौँ होइन, साथीले बोलिरहेछ, फोनमा कुरा गरिरहेछ, मम्मीले फोन गर्नुभएको छ, अर्को, we don't listen to each other. सबभन्दा ठुलो कुरा भनेको आफ्नो कामको तनाव।
अनि आफ्नो कामको तनाव एकातिर छँदैछ फेरि।
तपाईँले प्लान गरिसक्नु आज मेरो दिनभरिमा के गर्नु छ, you are not कुरा गर्दा तपाईँले मसँग जब जसरी मलाई तपाईँले आवर्स दिएर कुरा गरिरहनु भएको छ, this is the way to talk. तपाईँले मेरो बारेमा पुरा तपाईँले किताब लेख्न सक्नुहुन्छ। अब
एकै ठाउँमा फोकस हुन पर्यो, हो, जे गरिरहेछ त्यही गर्नु पर्यो होइन?
एक ठाउँमा फोकस गर्नु पर्यो, त्यो गर्नु पर्यो, कुरा सुन्नु पर्यो र आफ्नो पहिला मान्छे भेट्नुभन्दा अगाडि जजमेन्ट नदिने कि। जस्तै कोही आइरहेको छ गेटबाट, ढोकाबाट छिरिरहेछ भने तपाईँले आफ्नो एउटा मेन्टल पिक्चर बनाइसक्नुभयो, she is going to talk about it, she is going to say it, त्यो होइन कि। त्यो तपाईँको एकदम खाली दिमाग राखेर मान्छेसँग कुरा गर्नुभयो भने चाहिँ तपाईँलाई नयाँ कुरा थाहा हुँदो रहेछ। बच्चाहरू पनि ठ्याक्कै त्यही हो। मैले चाहिँ सुनेँ मेरो बच्चाहरूलाई के चाहँदो रहेछ भनेको। म I'm not perfect, म एकदमै काम गरिरहेको छु त्यसमा, एकदमै काम गरिरहेको छु। मैले बच्चाहरूबाट यति सिकेँ, किनभने तपाईँको र मेरो मम्मी र आमा, हाम्रो प्यारेन्ट्स र हाम्रो जेनेरेसनमा 20 इयर्स ग्याप हो, तर मेरो बच्चा र मेरो ममा 20 इयर्स ग्याप भए पनि, 22 इयर्स ग्याप भए पनि I see that 50 years gap, त्यो जेनेरेसन ग्याप त्यस्तो छ।
हो नि।
त्यो बिचको खाडल चाहिँ हामीले कुरा सुन्नै पर्छ, किनभने मेरो way, my way is not going to be the way.
अनि अहिले चाहिँ कस्तो छ भने मैले किन पनि यो कुरा गर्न खोजेको भने धेरैलाई प्रब्लम भएको छ कि आफ्नो बच्चाहरूको र आफूसँगको आफ्नो छोराछोरीसँगको रिलेसनमा चाहिँ एकदमै ठुलो समस्या चाहिँ भइरहेछ। त्यो वर्किङ वुमेनलाई पनि भएको छ, अरूलाई पनि भएको छ, वर्किङलाई मात्रै भएको होइन, होइन, मेनलाई पनि भएको छ, सबैलाई भएको छ।
हजुर,
तर यो यस्तो ठुलो ग्याप भयो नि हाम्रो प्यारेन्टिङमा, काहीँ कति कमी भयो कि भनेर आफूले सोच्ने पनि हाम्रो कमी हुन्छ नि त फेरि, ए यिनीहरू यस्तै हो, हाम्रो कुनै सुन्दैन भन्ने छ होइन।
हो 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 हो,
त्यो दुईतिरको त्यो ग्याप मेट्नलाई एकदम जरुरी पनि छ। तर यहाँलाई छ नि जुन किसिमले यहाँले आफूलाई त्यो सुन्न सक्ने, बच्चाहरूको सवालमा मात्रै होइन अरू सवालमा पनि पहिलाभन्दा अलिकति आफूलाई काम कुल राख्नको लागि के योगा ध्यान त्यस्तो केही कुराहरूको मद्दत लिनु पर्यो?
हजुर हजुर, काम कुल राख्ने। म चाहिँ कोभिड 2019बाट भनौँ न, म इराक गएदेखि नै, म इराकमा ल्यान्ड हुनुभन्दा अगाडि म यहाँ 7 दिनको आर्ट अफ लिभिङ कोर्स गएको थिएँ होइन।
ए
त्यो कोर्समा त्यो एउटा मेरो ट्रिगर भयो भनौँ न होइन। त्यहाँबाट मैले त्यो आर्ट अफ लिभिङको कोर्स यहीँ यो बिजुली बजारमा सिकेर गएको। त्यसपछि मैले योगा चाहिँ मैले गर्न थालेको हो होइन। पहिला सुरुमा त विश्वासै भएन, किनभने यङै थिएँ भर्खर अर्ली 40मा होइन। अनि केही काहीँ केही दुख्थेन, काहीँ केही हुन्थेन, बिरामी पनि हुँदैन थियो होइन। अनि काम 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 भन्ने थियो। तर जब मैले त्यो 1-2 वर्ष लाग्यो मलाई बानी पर्न, अब चाहिँ म बानी परेँ। किनभने बानी चाहिँ कसरी पर्यो भने नि बबिताजी, बानी परेपछि तपाईँलाई मलाई यस्तो केही एकदम सफलता योगामा म त्यो गुरु केही पनि होइन, तर म के चाहिँ हो भने म अहिले पुरा विश्वास गर्छु। अहिले म तपाईँलाई योगको बारेमा दिनभरि भन्न सक्छु, किनभने त्यसले मलाई फाइदा गरेको छ नि त।
हो।
त्यसले मलाई काम हुनलाई फाइदा गरेको एक नम्बर कुरा नै योगा ध्यान हो होइन। म कहिले 15 मिनट मात्रै ध्यान गर्छु, 1 घन्टा त म गर्छु नो म्याटर what, बिहान गर्छु, बेलुका म जिम जान्छु नर्मल्ली होइन, तर बिहान 1 घन्टा त म योगा गर्छु।
बिहान गर्नुहुन्छ? बिहान बेलुका कति बेला?
त्यो योगाले चाहिँ मलाई सुन्न सक्ने बनाएको छ। रिता ढकाल सुन्न सक्ने मान्छे थिएन कि पहिला, एकदम रियाक्ट गर्ने खालको थियो। तर अहिले म चाहिँ सुन्छु, अनि मेरो मात्रै कुरा सही हो भन्ने कुरा जुन एउटा एक किसिमको हुन्थ्यो नि, त्यो चाहिँ होइन, त्यो होइन रहेछ।
सही होइन रहेछ।
अर्काको सुन्दाखेरि यति धेरै सिकिँदो रहेछ, यति धेरै सिकिँदो रहेछ। अनि बच्चाहरूलाई चाहिँ केही पनि थाहा छैन भन्ने कुरा त मेरो दिमागबाट एलिमिनेटै भइसक्यो, किनभने म बच्चाको सुन्छु। अब मेरो कान्छो छोराको पनि सुन्छु, मेरो जेठो छोराको पनि सुन्छु, मेरो भाइको छोराको पनि सुन्छु, मेरो बहिनीको छोरीको पनि सुन्छु। सो I listen them, किनभने उनीहरूको भर्सनै अर्कै छ के, उनीहरूको संसारै अर्कै छ। अनि उनीहरूले गरेको कुरा सुनेपछि तपाईँलाई एक्चुली this is true जस्तो खालको रिफ्लेक्सन हुन्छ। अहिले गर्दै जाँदाखेरि चाहिँ हामीले हाम्रो बच्चालाई चाहिँ जुन हामीले पाएनौँ त्यो इन्भाइरोमेन्ट दिने, जुन हामीले जानेनौँ त्यो उनीहरूले जानेको छ, त्यहाँबाट हामीले पनि सिक्ने र उनीहरूको कुरा सुन्ने। र उनीहरूलाई मैले खास एउटा आर्टिकल पनि लेखाएको छु, यो बच्चा यङ चिल्ड्रेनसँग कसरी ह्यान्डल गर्ने भनेर म तपाईँलाई सेयर गरौँला होइन।
यो चाहिँ एकदम जरुरी पनि छ कि हामीले कुराकानी गर्नु पनि जरुरी छ होइन।
एकदमै जरुरी छ।
धेरै मान्छेहरूलाई अहिले गाह्रो फ्रस्ट्रेसनहरू अलिकति प्यारेन्ट्सलाई पनि बच्चाहरूलाई पनि होइन, एकअर्काको बिचको यो जुन नमिल्दो कुराहरू छ नि त्यो चाहिँ मिलाउन नै उसले मलाई बुझेन भन्ने, उसले मलाई बुझेन भन्ने त्यस्तो खालको चाहिँ एकदम धेरै छ क्या।
हो हो
अब मेडिटेसनको यहाँको आफ्नै अनुभव छ होइन, त मलाई चाहिँ कस्तो लाग्यो भने मेडिटेसन पछि मलाई चाहिँ कस्तो भने मलाई फिल हुने कुरा चाहिँ पहिला पहिला जति बेला म चाहिँ अब मेडिटेसन नगर्दाखेरि चाहिँ मलाई कस्तो हुन्थ्यो भने त्यो भएर पनि मलाई कति वर्षसम्म लाग्यो, त्यो आफूले आफूलाई बनाउन चाहिँ एकदम ठुलो वर्कआउट गर्नुपर्ने रहेछ जस्तो लाग्छ कि मलाई होइन।
हजुर हजुर लाग्छ टाइम, धेरै ठुलो वर्कआउट, धेरै ठुलो वर्कआउट। अनि सुन्नु न, तपाईँले त्यो गर्न थाल्नु भएपछिको अनुभव तपाईँलाई पनि आयो होला होइन। मलाई कस्तो लाग्यो भने मलाई एक ताका मैले मतलबै गरेन आफूलाई, मलाई के लाउने के खाने हिँड्ने बेलामा अब हामी भनेको प्रोफेसनल वुमेनहरू हो, कहिल्यै पनि ड्रेस पनि रेडी नहुने होइन, जे भेट्यो त्यही लगाएको छ, जे पायो त्यही खाएको छ, आफ्नो त प्रायोरिटी नै थिएन कि, यति खाएर कुदेको छ, हेल्दी खाएको छ, दौडा दौड होइन, त्यो लेभल सबैको आउँछ त्यो टाइम होइन।
दौडा दौड हुन्छ।
तर आफूलाई केयर गर्न चाहिँ त्यो मेडिटेसन गरिसकेपछि चाहिँ अथवा योगा ध्यान अथवा आफूलाई लिसन गरेपछि चाहिँ I need to love myself. If you don't love yourself, nobody else will love you. त्यो चाहिँ मलाई फिल भएको आफैलाई एकदमै
किनभने सेल्फ केयर चाहिँ एकदमै जरुरी छ क्या हामी सबैको लाइफमा होइन, सेल्फ केयर एकदमै जरुरी छ। र मैले भने नि मलाई लागेको चाहिँ कस्तो थियो भने अनि पहिला पहिला कसैले हुन्छ नि मलाई कसैले यसले यसो भन्यो अरे नि, हाम्रो सोसाइटी यही त हो नि होइन, यही यही फिल्डहरू थरी थरी अब हरेक क्षेत्रमा त्यस्तो हुन्छ नि क्या, भन्यो अरे नि भनेर कसैले भन्यो भने ए पख टाइपको हुन्थ्यो क्या मलाई यसो भन्ने भन्ने हुन्थ्यो कि।
सेल्फ केयर चाहिँ। हो हो
अब आजभोलि मलाई कस्तो हुन्छ भने अब ठिकै छ त, उसले मलाई राम्ररी चिनेको छैन, चिनेको भए त भन्दैन नि, नजिकबाट चिनेको मान्छेले त त्यस्तो भन्नै सक्दैन, म त I'm not like that होइन, म त त्यस्तो हुँदै होइन भने जस्तो त्यस्तो खालको कि पछि थाहा पाइहाल्छ नि भइहाल्यो भनेर फर्गिभ गरिदिने जस्तो हुन्छ नि, भइहाल्यो अब उसको पछि नलाग्ने कि, पहिला भएर मलाई उसले यसो भनेको थियो भनेर कति समयसम्म त्यस्तो कुराहरू पनि माइन्डमा आयो होला के होइन।
भन्दै सक्दैन त्यही एकदम एकदम त
तर अब आजभोलि चाहिँ कस्तो भने त्यस्तो कुराहरू चाहिँ लिन नहुने रहेछ कि, त्यस्तो कुराहरू जब लिन छोड्यो, कसले के खायो के लायो किन यसो भन्यो भन्ने मार्काका कुराहरूबाट जब मान्छे टाढा हुन्छ नि त्यसपछि खुसी भइहाल्छ कि, तनावै हुन्न जस्तो, त्यस्तो पनि त्यो पनि रियलाइज भएको छ कि मलाई।
मतलबै नहुने। हो हो तनावै हुन्, त्यही नै हो बबिताजी, त्यो एक्ज्याक्टली तपाईँले भनेको कुरा 100% मलाई पनि त्यही नै हो होइन। पहिला धेरै कसैले बोलाएन भने कसैको घरमा चाहिँ ठुलो पार्टी भएको छ मलाई बोलाएन, अरू सबलाई बोलायो, त्यहाँ पनि स्ट्रेस हुने होइन।
त्यही भएर किन बोलाएन मलाई,
अहिले त मलाई केही फरकै पर्दैन हेर्नु, कसैसँग रिसै उठ्दैन, कोही राम्रोसँग बोल्दै बोलेन भने आफै बोलाइदिने, कस्तो हुने कि। अनि त्यो फर्गेट एन्ड फर्गिभ भन्छ नि, त्यो चाहिँ एकदमै भ्यालिड रहेछ कि।
त्यस्तो हुन्छ।
किनभने तपाईँले कोहीसँग पनि आशको नम्बर 1 कसैसँग आश नगरी नम्बर 1 फर्गेट एन्ड फर्गिभ के नम्बर 2, किनभने तपाईँले चाहिँ कसैले नराम्रो गरेको तपाईँलाई आयो त्यो बिर्सिँदै ए हेलो how are you भन्नु त दोस्रोचोटि त्यो मान्छे कस्तो राम्रोसँग बोल्छ, अनि स्ट्रेसलेस आफैमा हो धेरै कुरा।
त्यही भएर आफूमा कति कुराहरू चाहिँ आफूमा पनि हुँदो रहेछ होइन। रिताजी अहिले कस्तो छ भने नि you're lucky कि यहाँको हस्बेन्ड होइन इन्टरकास्ट गर्नुभयो र पनि कति इन्टरकास्ट म्यारेजहरू चाहिँ त्यति सफल पनि भएको हुँदैन कि होइन। अनि त्यस पछाडि अब त्यत्रो धेरै सपोर्ट पाउनुभयो बाहिर बाहिर भनौँ न, आज कहाँ छ श्रीमती यो देशमा, आज कहाँ छ त्यो देशमा, आफू बच्चा हुर्काउँदै त्यो एउटा होइन।
हजुर हजुर
अब उहाँको चाहिँ अलिकति मलाई जैसवालजीको पहिला पनि मैले प्यारेन्ट्स मिटिङहरूमा पनि उहाँलाई मैले भेटेको हो, धेरै उ भयो।
हजुर हजुर हजुर
तर अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने धेरै जसो छ नि यो जुन प्रकारले एउटा सपोर्टहरू पाउनुपर्ने त्यो नपाएर अलिकति अप्ठ्यारो अप्ठ्यारो सिचुएसनबाट नै हाम्रो चाहिँ गुज्रिरहेछ जस्तो लाग्छ कि मलाई। हाम्रो सोसाइटी चाहिँ त्यसैको कारणले गर्दाखेरि अब धेरै कुराहरू छ नि त, डिभोर्सको रेट पनि धेरै नै बढ्यो अहिले, एक वर्षमा 37,000 डिभोर्स हुने भनेको सानोतिनो कुरा पनि होइन होइन, धेरै ठुलो कुरा हो है।
It's a big one, yeah.
अब के यहाँको चाहिँ यहाँको आफ्नो अनुभवले चाहिँ अलिकति यो अलिकति मिलेर अगाडि बढ्नको लागि करियर पनि सँगसँगै फ्यामिली पनि सँगसँगै लानको लागि यहाँको टिप्सहरू चाहिँ के छ?
अब यस्तो हो बबिताजी, त्यो मैले आफूलाई एक्सेप्सनल त भन्दै भन्दिनँ त्यो कुरामा। हेर्नु, म पनि विभिन्न कुरामा सफर भएको हो, टाइम एन्ड एगेन त्यस्तो म त्यस्तो सिचुएसनहरू नआएको पनि होइन, होइन, टफ टाइमहरू आएको हो, फ्यामिलीमा टफ टाइम आएको, बच्चाको कारणले आउँछ कहिले कहिले, अहिले इन्टरकास्टै भएको कारणले पनि नआएको पनि होइन होइन।
हरेक मान्छेलाई आउँछ है।
फ्यामिलीमा एडजस्ट हुनलाई अब सानैमा गएको हो खास होइन, सानै 19 वर्षमा बिहा भएको, टफ टाइम थियो, पैसा थिएन। अनि अब त्यो सबै परिस्थितिमा चाहिँ के भने एउटा एजुकेटेड फ्यामिली, मेरो हस्बेन्डको पनि सबै एजुकेटेड फ्यामिली, मेरो परिवार पनि, म बाहुनको छोरी भए पनि मेरो परिवार पनि एजुकेटेड फ्यामिली थियो। मेरो बुवा र मम्मीबाट कहिले पनि अवरोध भएन, मम्मीको त केही भोइसै थिएन। बुवाले अब मेरो जेठी छोरी मेरो छोरा भन्ने उयो उसलाई त्यसले ठिक गर्छ भने ठिकै छ, उसको निर्णय म मान्छु टाइपले बुवाले नि कुरा गरिदिनु भएको हो। तर मलाई विभिन्न च्यालेन्जहरू आउँदाखेरि एउटा हामी दुईजनाकै पक्ष चाहिँ के भयो भने हामीले विभिन्न टफ टाइमहरूमा त्यो अब this is it भने बेलामा पनि हामी छोडेर चाहिँ हिँडेनौँ कि। त्यो this is it, I don't want to see you भन्ने टाइम नआएको चाहिँ होइन, त्यस्तो एक दुईचोटि आयो होइन, पहिला पहिला आयो, त्यो बिचमा आयो कि होइन, जब तपाईँको त्यो हुन्छ नि एउटा करियरको मिडमा, त्यस्तोमा दुईजनै बिजी भएको बेलामा आयो। अब पछिल्ला दिनहरू चाहिँ धेरै सहज भइरहेछ होइन। पछिल्ला दिनहरूमा चाहिँ एकअर्कालाई बुझ्ने, एकअर्कालाई चाहिँ यस्तै रहेछ भनेर अन्डरस्ट्यान्ड गर्ने होइन, अनि फ्लेक्सिबिलिटी। पहिला त अब हस्बेन्डलाई पनि त म कहाँ गएँ कहाँ बसेँ सबै खालको त्यो चासो पर्थ्यो पहिला यङ हुँदाखेरि। त्यसमा पनि होइन अलिकति म एकदम अनेस्ट टाइपको, जे हो बाहिरभित्र एउटै खालको हुनाले पनि तँलाई त कसले के गर्छ नि थाहै हुँदैन टाइपले चाहिँ कुरा आउँथ्यो होइन। तर अब मजाले आफ्नो मान्छेले त आफ्नो मान्छेलाई चिने हुन्छ नि त, त्यति नै हो, त्यति हो,
मुख्य कुरा चाहिँ ट्रस्ट बिल्डिङ नै हो है, एउटा ट्रस्ट बिल्डिङ अनि अर्को चाहिँ नि ट्रस्ट बिल्डिङसँगै उही आफूले आफूलाई बनाउने कुरा छ नि, यो पनि धेरै ठुलो कुरा हो।
त्यति हो, त्यति हो, हजुर
अब यतिका धेरै गरिसक्नुभयो होइन, यही उमेरमा भनौँ न, यङ एजमै विभिन्न देशमा बसेर काम गरेर होइन, नेपाली हुँ भनेर गर्वका साथ हुन्छ नि, पोजिसनहरू यसपछि अर्को एकपछि अर्को ठुल्ठुलो पोजिसनमा गएर काम गरिरहनु भएको छ।
हजुर।
अब फ्युचर प्लान चाहिँ के छ त?
अब हेर्नु फ्युचर, अब म जति पनि बाहिर बसेर गएँ, बाहिर बसेर काम गरेँ होइन, भित्र बसेर काम गरेँ, अहिले अब म सायद यो लास्ट इयरै होला, अहिले पछि अब होइन म 2025देखि चाहिँ म फर्किन्छु।
इराकमा अब कति वर्ष बस्नुहुन्छ? ए ओके।
त्यो मेरो एउटा डिटर्मिनेसनै भइसक्यो होइन।
ओके।
अनि त्यसले चाहिँ मलाई अब नेपालमै बसेर काम गर्ने, म नेपालमा हुँदाखेरि पनि अलिकति एकदम मजाले भिजिबल रूपमा म डिजास्टर अर्थक्वेक रेस्पोन्सहरूमा यस्तोमा डिजास्टर रेस्पोन्समा काम गर्थेँ। अनि म चाहिँ अलिकति पोलिटिक्स गर्न मन लाग्ने खालको होइन, अलिक मतलब भनौँ न मलाई अलिकति केही गरौँ नेपालमा भन्ने एउटा जिल हुन्छ नि, आफ्नो एउटा डिटर्मिनेसन स्ट्रङ भएको हो।
ए
त्यस कारण चाहिँ म अलिकति पोलिटिकल साइन्समा पिएचडी गरेर राजनीतिमा पनि आउन सक्छु होइन।
भनेपछि राजनीतिमा जाने पनि त्यस्तो पोलिटिकल साइन्समा पिएचडी गरेर पोलिटिक्समा आउने।
पोलिटिकल साइन्समा पिएचडी गरेर पोलिटिक्समा आउने खालको चाहिँ मेरो इच्छा छ। तर पोलिटिक्समा अब अरू धेरैजना हामी जस्तो मान्छेहरू आउँदै हुनुहुन्छ होइन, त्यस्तो मान्छेहरू आउँदा एकदमै खुसी लाग्छ, किनभने चेन्ज त चाहिएकै छ। चेन्ज कसरी हुन्छ, चेन्ज ओभरनाइट हुँदैन, चेन्ज भनेको एउटा प्रोसेस हो होइन। एक दिन आएर ल आज भोलिदेखि चेन्ज हुँदैन नि त, it is a very slow process. तर अब धेरैजना एउटा मेजोरिटी, एउटा एक्टिभ ग्रुप, मेजोरिटी ग्रुप चाहिँ चेन्ज ल्याउने खालको भयो भने सजिलो हुन्छ। त्यस कारण चाहिँ म मात्रै होइन कि मेरो साथीहरूलाई पनि इन्करेज गरेर तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ विभिन्न लेभलले, अब डाइरेक्ट पोलिटिकलमा गएर मेम्बर अफ the पार्लियामेन्टै नभए पनि विभिन्न पोलिटिक्सका विभिन्न धारहरू हुन्छन् नि, त्यसमा बसेर पनि एकचोटि काम गर्ने इच्छा छ, काम गर्नु।
काम गर्नुपर्छ भन्ने चाहिँ छ। हस्, आज हामीले धेरै कुराकानी गऱ्यौँ है, अब अन्त्यमा केही कुराहरू त?
होइन, मलाई अब तपाईँले यो अब म युएनको काम चाहिँ लाई चाहिँ अहिलेको लागि चाहिँ खतम गरेर नेपालमा आउने आउने मनस्थितिमा पुगिरहेको हुनाले यो एउटा भनौँ न मेरो आफ्नो सोसाइटीमा, आफ्नो समुदाय, आफ्नो देशमा चाहिँ फेरि एउटा रिइन्ट्रोडक्सनको मौका पनि दिनुभयो होइन। अनि हाम्रो कुराकानी त भइरहेको हुन्छ होइन। तपाईँलाई देख्दा म एकदमै तपाईँले गर्दा मोटिभेट भएको मान्छे हो। तपाईँ मेरो लागि एउटा आइडलै हो होइन, किनभने विभिन्न फ्रन्टबाट तपाईँले जुन स्ट्रगल गरेर यहाँसम्म नेपाली पत्रकारितामा वुमेन भएर एउटा सिनियर जर्नलिस्टको रूपमा तपाईँ यहाँ इस्टाब्लिस हुनुभएको देखेर एकदमै खुसी लाग्छ र यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अर्को भन्नै नछुटाउनु पर्ने कुरा के पनि हो भने तपाईँले धेरै ठुल्ठुलो हस्तीहरूसँग कुरा गर्नुहुन्थ्यो होइन, हामी जस्तो जेनरल मान्छेहरू जो चाहिँ आफ्नै स्ट्रगलले चाहिँ यहाँ पुगेको मान्छेहरूलाई पनि बोलाएर मौका दिनुभयो। त्यस्ता स्टोरीहरू धेरै साथीहरूको होला होइन, यस्तो साथीहरूलाई पनि ऱ्यान्डमली मौका दिनुभयो भने धेरैजनाको लागि चाहिँ एकदम मोटिभेसनल फ्याक्टर हुन्छ।
Thank you Ritaji, thank you for coming है, sharing your experience, knowledge.
Thank you, thank you,
रमाइलो भयो यहाँसँग कुराकानी गरेर। Thank you.
thank you so much.